लेखमा अहिले पनि त्यो भरतपुर जिल्लाको छिनामखु गाउँ अहिले चाहिँ टेम्के मयु गाउँपालिका वडा नम्बर 2 भएको छ।
साबीको छिनामखु, हाल टेम्के मयौँ।
साबीको छिनामखु वडा नम्बर 9 थियो त्यतिखेर।
हजुर।
अहिले चाहिँ अब के भयो भने गाउँपालिका टेम्के मयु गाउँपालिका 2 भएको छ।
हजुर।
र त्यहाँ चाहिँ माथि सिरानमा अहिले पनि त्योभन्दा माथि घर छैन।
ओहो, हिउँ पर्ने ठाउँ
भनेपछि एकदमै म चाहिँ त्यहाँ हिउँमा पनि बसेको, तर त्यहाँ हिउँ चाहिँ समय समयमा चाहिँ पर्थ्यो, 2 वर्षमा 3 वर्षमा पर्थ्यो।
तपाईँको बाल्यकाल त्यहीँ बित्यो?
मेरो बाल्यकाल लगभग मेरो 17 वर्ष 17.5 वर्षसम्म त्यही बित्यो मेरो बाल्य। अनि त्यो मसी चाहिँ बनाएर त्यो फेरि त्यो कहिले खुवाएको कहिले कागजको बुचो लाएर लिएर हिँड्दाखेरि कुद्दा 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 सबै त्यो कमेजहरूमा दौरामा झरेर सबै रङै रङै हुन्थ्यो।
हातमा बोक्ने कुरा भयो
अनि हातमा हुन्थ्यो। अनि सरले किन कपडा बिगाऱ्यो भनेर फेरि हातमा भनेर कुटिहाल्थ्यो हातमा।
है।
मलाई त हाम्रो चन्द्रे सरले भर्ती हुनु जा भन्छ दाइ, म भर्ती हुनु जाने के गर्नु त भन्दाखेरि हुन्छ नि त जान्छ भने जाउँ भनेर अनि शिलङमा गएँ म। 1977 सालमा म शिलङ पुगेको। 100 रुपियाँ पैसा र 1 मन गहुँ पायौँ है।
ओहो, हजुर।
त्यो 1 मन गहुँ चाहिँ कस्तो रहेछ भन्दा ठुल्ठुलो दाना रहेछ गहुँ त।
हजुर।
अनि त्यहाँदेखि त हामी बुवा र मैले त झोला बोकेर आएको, हामी त अब त्यतिखेर हाम्रो बुवा पनि झोलै बोकेर आएको। अनि त्यो गहुँ अनि बाउ र मैले बाँडेर बोकेर यही बाटोबाट हिँडेको हामी। गुरुजी चाहिँ रातो जुराब यतिसम्म यो स्टप जुराब लगाएको, सेतो पिटी जुत्ता अनि भेस्ट लगाएको, भेस्ट चाहिँ यस्तो यस्तोमा बोर्डर भएको, अलिक मोटो खालको भेस्ट हुँदो रहेछ।
हजुर।
अनि बाँकी पिटी जाँगेर लाउँदो रहेछ। अनि त्यहाँ पिटी गराउँदाखेरि त स्वाट्ट स्वाट्ट त्यो स्पिकिङ रोपले हान्दो रहेछ केटाहरूलाई चाहिँ नि।
ए हजुर। अह
अनि त्यो जम्प गर्दा घोडा नाङ्दा रनिङ गर्दाखेरि अनि त्यहाँदेखि त त्यो ट्रेनिङ हुँदो रहेछ एक किसिमको। उत्तेर बक्सा बेडिङ किडपेक बलियो थियो क्या अलिक।
अह
अनि बक्सा पनि काँधमा, त्यो माथि किडबेग, त्यो माथि झोला बोकेर चाहिँ नि अब त्यो काँटी भएको बुट, गुरुजीले ड्रेस खोल्नु हुँदैन भन्थ्यो।
अह अह
लाहुरेहरूको मिलिट्री डब्बा हुन्छ, त्यहाँ ड्रेस खोलेर बस्नु हुँदैन, ड्रेसमा बस्नुपर्छ भन्नुहुन्थ्यो। त्यो ड्रेसमै त्यतिखेर कलप लगाएको कपडा हुन्थ्यो, कडक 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 बन्ने, त्यस्तो लाएर तल झरेको त गाडी हाम्रो डिभिजनको बसिरहेको छ।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि साप्ताहिक कार्यक्रम आयो गोर्खा लिएर उपस्थित भएको छु। आयो गोर्खा कस्तो कार्यक्रम हो यहाँलाई थाहा छ। एउटा लाहुरेले गरेको सङ्घर्ष, एउटा लाहुरेको जीवन सङ्घर्ष र लाहुरेले भोगेको ती क्षणहरू आज हामी यो कार्यक्रममा प्रस्तुत गर्छौँ। खास गरेर यो कार्यक्रमको उद्देश्य लाहुरेहरूले गरेको सङ्घर्षले एउटा नयाँ पिँढीलाई नयाँ शिक्षा दियोस्, नयाँ खालको चाहिँ एउटा ती कुराहरू, विगतका कुराहरू सम्झाओस् भन्ने पनि हो। र यही क्रममा मसँग हुनुहुन्छ गोर्खा चौतारीका संयोजक मानसिं तामाङ मामा। नमस्कार।
नमस्कार।
हजुर, यहाँको परिचय र नम्बर भनिदिनुहोस् न,
मेरो अब नम्बर पनि सोध्नुभयो।
नाम पनि।
मेरो नम्बर चाहिँ म पहिला सिपाहीमा भर्ती हुँदाखेरि म 5448096 रगरुट मानसिं तामाङ भएर म 1979 सालमा भर्ती भएको थिएँ।
हजुर।
र पछि भर्ती हुँदै काम गर्दै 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 जाँदाखेरि म त्यहाँदेखि अब हलदार भएँ, नायब सुबेदार भएँ, सुबेदार भएँ, त्यहाँदेखि हनेरी लेफ्टेनेन्ट अनि अहिले हनेरी क्याप्टेन भएर रिटायर भएँ। अनि जब मेरो कमिसन नम्बर चाहिँ JC 617482 N, हनेरी क्याप्टेन मानसिं तामाङ 15 GR।
हजुर। ओहो मामा, खुसी लाग्यो।
हजुर, धन्यवाद।
पक्कै पनि तपाईँको पल्टने साथीले पनि हेरिरहनु भयो होला है।
हजुर हजुर।
मामा, तपाईँको जन्म कहाँ भयो
मेरो जन्म चाहिँ म 2015 सालमा भोजपुर जिल्ला छिनामखु गाविस भन्ने ठाउँको सबभन्दा सिरानमा जन्मेको लेखमा।
है? लेकमा,
अहिले पनि त्यो भरतपुर जिल्लाको छिनामखु गाउँ अहिले चाहिँ टेम्के मयु गाउँपालिका वडा नम्बर 2 भएको छ।
साबीको छिनामखु, हाल टेम्के मयौँ।
साबीको छिनामखु वडा नम्बर 9 थियो त्यतिखेर।
हजुर।
अहिले चाहिँ अब के भयो भने गाउँपालिका टेम्के मयु गाउँपालिका 2 भएको छ।
हजुर।
र त्यहाँ चाहिँ माथि सिरानमा अहिले पनि त्योभन्दा माथि घर छैन।
ओहो, हिउँ पर्ने ठाउँ
भनेपछि एकदमै म चाहिँ त्यहाँ हिउँमा पनि बसेको, तर त्यहाँ हिउँ चाहिँ समय समयमा चाहिँ पर्थ्यो, 2 वर्षमा 3 वर्षमा पर्थ्यो।
तपाईँको बाल्यकाल त्यहीँ बित्यो?
मेरो बाल्यकाल लगभग लगभग मेरो 17 वर्ष 17.5 वर्षसम्म त्यही बित्यो मेरो बाल्यकाल।
पढ्न लेख्न स्कुल त्यहीँ?
पढ्न लेख्न म स्कुल पढ्दाखेरि चाहिँ एउटा पञ्चायत घरमा पढ्थ्यौँ।
ए, त्यतिखेर?
पञ्चायत घरमा त्यतिखेर स्कुलकै स्कुल बनेको थिएन।
ओहो।
हाम्रो छिनामुखमा म 2015 सालमा जन्मेको, त 2020 सालमा स्कुलको स्थापित चाहिँ छ, तर तल देवीथान भन्ने राईगाउँ पुछारमा।
ए। हजुर।
तर त्यहाँ आइपुग्नलाई मलाई तकरिबन तकरिबन त्यतिखेर 2 घन्टा लाग्थ्यो। तर म पढेको चाहिँ माथि पञ्चायत घरमा पढ्थ्यौँ। अनि त्यतिखेर चाहिँ बाँसको खपेटा 2 चिरा बनाएर एक चिरा मुनिबाट 2 चिरा मुनिबाट राखेपछि एक चिरा माथिबाट ढाक्दै ठप्प ढाकिन्थ्यो।
हजुर।
त्यस्तो ठाउँमा पढ्दाखेरि अनि त्यो बस्ने पनि त्यही बाँसकै खपेटामा बस्दाखेरि पानी चुहेर हैरान हुन्थ्यो। र त्यस्तोमा पढ्दाखेरि अनि बाँसको कलम बनाएर मसी बनाउनु पर्थ्यो।
के को मसी हुन्थ्यो?
मसी चाहिँ अब मसी त्यो के को कुनै अलि दिन्थ्यो सरहरूले कहाँबाट लिएर, तर त्यो घोप्टिहाल्थ्यो, चोबेर लेख्नु पर्थ्यो।
हजुर। तर त्यो चाहिँ चोब्नु पर्ने होला होइन?
अनि त्यो ढक्कन राम्रो हुन्थेन, घोप्टिहाल्थ्यो।
हजुर।
कुनै कुनै सानो सानो सिसाको उसमा दिन्थ्यो। र पछि हामीले चाहिँ एउटा पहाडमा भिरमा हामीले धोती सरा भन्छौँ, त्यहाँ कालो कालो दाना फल्छ, अनि त्यो दानालाई चाहिँ निचारेर चाहिँ मसी बनाउँथ्यौँ हामीले।
ए। अह, कपी चाहिँ हुन्थ्यो? कपी
अनि कपी चाहिँ सादा कपीहरू हुन्थ्यो, यस्तो ड्रइङ गरेको कपीहरू हुन्थ्यो। अनि त्यो मसी चाहिँ बनाएर त्यो फेरि त्यो कहिले खुवाएको कहिले कागजको बुचो लाएर लिएर हिँड्दाखेरि कुद्दा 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 सबै त्यो कमेजहरूमा दौरामा झरेर सबै रङै रङै हुन्थ्यो।
हातमा बोक्ने कुरा भयो
अनि हातमा हुन्थ्यो। अनि सरहरूले किन कपडा बिगाऱ्यो भनेर फेरि हातमा भनेर कुटिहाल्थ्यो हातमा।
है।
अब कपडा त बिग्रिहाल्थ्यो कुद्दै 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 माथि आउँदा त।
अह,
त्यसको अहिले जस्तो ढक्कन बलियो मजबुत हुँदैन थियो।
त्यतिखेर स्कुल जानुपर्ने पञ्चायत घरमा मानसिंह मामाको अनुभव।
पञ्चायत घरमा पढ्नुपर्ने, यस्तै पानी पर्ने माथिबाट।
सर चाहिँ को हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ सर चाहिँ हाम्रो एउटा चन्द्रे मास्टर भन्नुहुन्थ्यो होइन, राई हुनुहुन्थ्यो।
के थरी हुनुहुन्थ्यो?
उहाँ चाहिँ मेरो विचारमा एक्स आर्मीकै हुनुहुन्थ्यो।
ए।
किनभने कस्तो हुन्थ्यो भने ऊ चाहिँ उतिखेर त हाम्रो पालामा 6 क्लास पढाइदेखि मास्टर गर्नुहुन्थ्यो र उहाँ सरले कति पढ्नु भएको थियो भन्ने मलाई थाहा छैन, तर उहाँ चाहिँ आसाम राइफलमा रिटायर भएर उहाँ जस्तो 15-16 वर्ष नोकरी गरेपछि पेन्सन पायो।
हजुर हजुर। अह।
अनि उहाँ गएर उसले चाहिँ के हुन्थ्यो भने उहाँ हामीलाई पढाउनु हुन्थ्यो। उसको राइटिङ चाहिँ एकदम राम्रो छापेको जस्तो हुन्थ्यो राइटिङ चाहिँ।
है।
अनि म छिनामुखमा त्यो पञ्चायत घरमा नरबहादुर गुरुङ थियो, नरबहादुर गुरुङको घरको मासतिर पञ्चायत घर थियो, त्यस घरमा पनि पढ्यौँ। अनि एउटा फेरि कर्ण गुरुङ भन्ने थियो, बच्चाको बाउ भन्थ्यो उसलाई, बच्चा चाहिँ मेरै साथी हो।
ए।
ब्रिटिस आर्मीमा भर्ती भएर ऊ यहाँ यही हाम्रो यो घोपा क्याम्पबाट भर्ती भएर पनि हामी सँगसँगै भर्ती भएर पनि ऊ चाहिँ रिटायर आएर यो शान्तिनगर भन्ने एरियामा बित्यो।
घोपा क्याम्पमा? ए।
पेन्सन आएपछि उसले बाइक किनेर चलाउँदाखेरि उसको काका थियो टाटे मुखिया भन्ने, काका भनेको मतलब आमापट्टिको सानो बाउ, छ्यामाको बुढो।
सानो बुवा।
र ऊ र सँगसँगै हिँड्दाखेरि ऊ चाहिँ यो तरहरा र इटेरीको बिचमा बित्नुभयो, मलाई जहाँसम्म ख्याल छ।
ए।
र त्यो बच्चा बाबुको बारीको पुछारमा एउटा पार्टी थियो, जस्तै यो चौतारा भनौँ न, चौतारा बनाएर माथितिर एउटा कसैले धर्मशाला बनाएको पार्टी थियो, त्यो पार्टीमा पनि पढ्यौँ हामी।
हजुर। ओहो।
र त्यहाँ पढेर त्यहाँदेखि मेरो अनि त्यहाँको प्राइमरी स्कुलको पढाइ सकेर तल के भन्छ अरे हाम्रो मिडल स्कुलमा अनि म तल झरेँ देवीथानमा, त्यहाँ झर्थ्यौँ पढ्नु। त्यहाँ झर्दा चाहिँ माथिबाट झर्दाखेरि बिहान खाना खाएर तल झर्दाखेरि भोक लागिसक्थ्यो, त्यस्तो हुन्थ्यो।
ओहो, कति बजे हिँड्नुहुन्थ्यो घरबाट?
7:30 बजे हिँडिन्थ्यो।
अनि स्कुल त 10 बजे लाग्ने।
अनि स्कुलमा त 10 बजे लाग्थ्यो, त्योभन्दा पहिला पुगेर पुरै हामी त त्यो स्कुलको चारौँ तरफ सेउला भाँचेर हुन्छ कि कसरी हुन्छ झाडु लगाएर सलक्क गरेर त्यहाँ चाहिँ हामी फेरि अनि त्यहाँ प्रार्थनाको लागि फालिम हुन्थ्यौँ।
हजुर।
अहिले चाहिँ अब इङ्ग्लिसमा सेमिनार भन्दो रहेछ त्यहाँ, हो ल सेमिनार भन्दो रहेछ, के के भन्दो रहेछ, एसेम्ब्ली भन्दो रहेछ।
हजुर हजुर। एसेम्ब्ली
त्यतिखेर चाहिँ हामीले फालिम भएर त्यहाँ चाहिँ श्रीमाना गम्भीर भनेर चाहिँ हामीले प्रार्थना गर्नु पर्थ्यो।
है।
अनि त्यो चाहिँ 9:45 बजे भइसक्थ्यो।
अनि हजुर, कति क्लाससम्म पढ्नुभयो तपाईँ?
मैले तल देवीथानमा 8 क्लासमा पढेँ।
हजुर।
अनि त्यहाँदेखि त्यही चन्द्रे मास्टरले चाहिँ पछि के भन्नुभयो भने अब म त अलिक अरू विद्यार्थीभन्दा अलिक ठुलो, अलिक अल्गो पनि थिएँ म अरूभन्दा।
ए। हजुर हजुर।
अनि त्यो मास्टर चन्द्रे मास्टरले के भन्नुभयो भने बाबु तिमी अलिक ठुलो पनि भयौ, लायक भयौ, अब तिमी पढ्दै पढ्दै जाँदाखेरि अहिलेको समयमा पढाइ पिछडिँदै जान्छ, हाम्रोमा नजिक पढाइ राम्रो पनि छैन, तिमी भर्ती हुन जाऊ नानी भन्नुभयो।
ए।
अनि भर्ती हुन जाऊ भन्दाखेरि मेरो ठुलो दाई 8 आसाम राइफलमा हुनुहुन्थ्यो, अनि मेरो माइला दाई फर्स्ट आसाम राइफलमा हुनुहुन्थ्यो।
ए, सबै परिवार। तपाईँ कुन भाइ हो?
म काइला हो।
काइला।
अनि मेरो कान्छा बाबु पनि फर्स्ट आसाम राइफल हुनुहुन्थ्यो शिलङमा।
हजुर।
अनि त्यहाँदेखि त मेरो दाई आउनुभयो। दाई आएपछि लो मलाई त हाम्रो चन्द्रे सरले भर्ती हुनु जा भन्छ दाई, म भर्ती हुनु जाने के गर्नु त भन्दाखेरि हुन्छ नि त जान्छ भने जाउँ भनेर अनि शिलङमा गएँ म। 1977 सालमा म शिलङ पुगेको।
तपाईँ त्योभन्दा अगाडि धरान झर्नु भएको थियो अथवा गाडी देख्नु भएको थियो?
धरानमा म बुवासँग, हाम्रो बुवा ब्रिटिस आर्मीको सेकेन्ड वर्ल्ड वारको।
ओहो।
45959 नम्बर हो।
दोस्रो विश्वयुद्धको योद्धा।
विश्वयुद्धमा हाम्रो बुवा 41 सालमा भर्ती भएर 47 सालसम्म, विश्वयुद्ध त 45मा सकियो।
हजुर।
तर 47 सालको फेब्रुअरीमा चाहिँ हाम्रो बुवा चाहिँ अब के कस्तो भएर अब पटलाइन टुट्यो अथवा के भयो, उहाँ चाहिँ घर आएर बस्नुभएछ।
ए।
अनि बस्नु हुँदाखेरि 2029 साल कि 30 सालमा यो घोपा क्याम्पमा त्यो बुढो पुर्खाहरूलाई चाहिँ लो उहाँ पैसा पनि दिँदैछ अरे, अनि विकासे गाउँ दिँदैछ अरे उहाँ भनेर समाचार पुग्यो।
विकासे गाउँ।
विकासे गाउँ भनेर। अनि विकासे गाउँ कस्तो हुन्छ त देखेकै थियौँ हामीले त।
ओहो।
उहाँ त हाम्रोमा चाहिँ सानो सानो दोलाहे गाउँ भन्ने हुन्थ्यो, होइन? अनि त्यो गाउँ हुन्थ्यो, अनि वा हुन्थ्यो, जौ हुन्थ्यो। अब विकासे गाउँ आयो अरे, लो लिनु जाउँ, लो छोरा जाउँ भनेर हाम्रो बुवासँग।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
अब 2028-29 सालतिर म त 15 सालै हो।
ए।
15 वर्ष नै पुगेको थिइनँ।
पुग्नु भएको थिएन।
पुगेको थिइनँ म। त्यहाँ हाम्रो बुवाले यहाँ घोपा क्याम्पमा आयौँ हामी।
हजुर।
एउटा शेर्पा पनि थियो, त्यो शेर्पा बित्यो, नुर्पे शेर्पा।
गहुँ बोक्न आउनुभएको खास?
पैसा र गहुँ लिनु बोक्नु आएको यहाँ।
हजुर।
अनि यहाँ आएर घोपा क्याम्पभित्र पस्यौँ। घोपा क्याम्पभित्र पस्दाखेरि त 2 दिन कि 3 दिनभित्र लेखाएर के के गरेर 100 रुपियाँ पैसा र 1 मन गहुँ पायौँ।
ओहो।
है?
हजुर।
त्यो 1 मन गहुँ चाहिँ कस्तो रहेछ भन्दा ठुल्ठुलो दाना रहेछ गहुँ त।
हजुर।
अनि त्यहाँदेखि त हामी बुवा र मैले त झोला बोकेर आएको। हामी त अब त्यतिखेर हाम्रो बुवा पनि झोलै बोकेर आएको। अनि त्यो गहुँ अनि बाउ र मैले बाँडेर बोकेर यही बाटोबाट हिँडेको हामी। यही बाटैबाट हिँडेर माथि पुगेर धारा पनि थियो यता माथि।
हजुर।
यहाँ गुहे खोल्चै खोल्चा थियो, यहाँ पुरा यस्तो झाडी झाडी थियो। अनि यहाँ हिँडेर सट्टै माथि यो भेरेटारमा पुगेर अनि त्यहाँदेखि यता भेरेटारबाट उतापट्टि होइन, यता होइन, यता धारापानीबाट यता तल्लो अर्कै बाटो छ, तल पुल छ त्यहाँ, झोलुङ्गे पुल छ।
धारापानी हुँदै? हजुर, हजुर, मूलघाटमा।
तम्बुरमा मूलघाट होइन, मूलघाटको अझै यतापट्टि अर्को छ।
भनेपछि तपाईँहरू चाहिँ भोजपुर भएकोले यता सिन्ताङतिर जानुभयो?
यता तलतिरबाट झर्नुपर्छ।
ए, महाभारततिरबाट।
यता कता हो यता भन्यो भने त यो अहिले चाहिँ जरायाटारपट्टि होइन।
हजुर, हजुर।
यता अलिक तलतिर एउटा पुल छ, त्यो पुलतिर अनि तल्दै तर्दै गएर जरायाटारको अलि यता बायाँ निक्लेर माथि हामी भरतपुर यसरी हिँडेर पुगेको मान्छे हो।
पहिलोपटक त्यतिखेर तपाईँ धरान आउँदा चाहिँ कस्तो थियो मामा धरान चाहिँ?
अनि पहिलोपटक आउँदाखेरि चाहिँ हामी चतराको बाटो आयौँ। अनि चतराको बाटो आउँदाखेरि चाहिँ चतरामा आइपुगेर चाहिँ म चाहिँ त्यतिखेर साइकल त्यहाँ देखेको मैले।
पहिलोपटक।
पहिलोपटक। अनि त्यहाँ गाडी चाहिँ दुई तिनवटा जिप जस्तो थियो, अति लामो लामो परेको।
गाडी चाहिँ? हजुर।
अनि त्यहाँ चाहिँ म चाहिँ पछाडि फर्केर, बाउ चाहिँ अगाडि हिँडेको हिँडेकै, म चाहिँ पछाडि फर्केर हेरेको हेरेकै।
के हो, के हो नि?
के हेरेको, छिटो आइज, छिटो आइज भन्छ बाउ। अनि बाबा यहाँ त त्यो त्यहाँ चतराको त्यहाँ त्यो मन्दिर जस्तो पनि थियो, त्यहाँ पुकपक र पुकपुक के कराउँथ्यो नि बा, मिल हो कि के हो, अनि के कराउँदो रहेछ भनेर हेरे पनि त्यो साइकल हेरेको हेरेकै म त।
है?
ओहो, यस्तो साइकलमा कुद्दो रहेछ भयो त्यहाँ त।
छक्कै पर्नु।
अनि छक्कै परेँ। अनि त्यहाँबाट आएर धरानमा अनि त्यहाँ चतराबाट हामी त्यतिखेर होइन, चतराको अलिक वरतिर बयरबन भन्ने ठाउँ छ।
तपाईँहरू चतराबाट हिँडेरै आउनुभयो? हजुर।
त्यो बयरबनसँग हिँडेर आएपछि अनि एउटा जिप जस्तो लामो थियो, त्यसमा चढेर त्यो जिपमा चाहिँ सबै मान्छे धकेलेर वरतिर ल्याउँदा मात्रै स्टार्ट हुन्थ्यो।
ए, मान्छे चढेर।
अनि मान्छे चढेर आएर अनि त्यहाँदेखि यहाँ हाम्रो छाता चोकमा, अहिले नगरपालिकादेखि ठिक्कै पश्चिमपट्टि, त्यहाँ हाम्रो माइला बाबु र कान्छी फुपू, कान्छी फुपू चाहिँ अहिले पनि हुनुहुन्छ, माइला बाबुको परिवार चाहिँ बित्नुभयो, त्यहाँ आएर बस्यौँ। अनि भोलिपल्ट हामी तल घोपा क्याम्पमा पुग्यौँ।
भनेपछि पहिलो पटक गाडी चढ्नुभयो?
पहिलो पटक चाहिँ देखेको त्यहाँ, अनि त्यो गाडी पनि देख्यो।
साइकल पनि पहिलो पटक देख्नुभयो?
अनि म चाहिँ त्यो गाडी भन्दा पनि त्यो साइकल कुदाउने मान्छे चाहिँ कता गएछ भनेको, त्यो साइकल कसरी कुद्छ भनेर पछाडि फर्के फर्केकै हेर्ने। बाउले चाहिँ यता होइन, यता यता, यता बस, यता बस भन्ने।
गाडी त घङ्गा न घुङ्गु गरेर कुद्छ होइन? साइकल चाहिँ
गर्छ, गाडी त बसिरहेछौँ। अनि त्यो साइकलमा चाहिँ कसरी कुदेको हो, फुर्रै कुद्छ त्यो त भनेर अन्त म चाहिँ त्यसमा त्यो चाहिँ कता गएछ भनेर फर्किँदै हेर्दै गएँ।
छक्कै पर्यो।
अनि अचम्म लाग्थ्यो।
त्यो रमाइलो।
अनि बाबाले चाहिँ अब त्यहाँ त गाडीमा त यस्तो हुन्थ्यो, अहिले यस्तो सिट सिट थिएन, सबै खाँदिएर बस्नुपर्ने।
भुइँमै?
त्यो सबै भुइँ बस्नुपर्ने, अनि डोको पनि बोकेछ मान्छेले होइन, नुन बोक्ने मान्छेहरू थुप्रै त्यहाँ। त्यसमा त कमसेकम 20-25 जना मान्छे थियौँ होला। अहिले भएदेखि त्यसमा 10-12 जना मान्छे पनि आँट्ने, तर उभिएर कोही खाँदिएर कोही गरेर त्यसरी आएको।
अट्दैन थियो।
त्यसो गर्दाखेरि अनि बाबुले होइन लड्छ कता हेरेको पछाडि भन्छ मलाई चाहिँ, यता पक्रेर बस भन्छ। म चाहिँ त्यो साइकल कता गएछ भनेर साइकल त कता छिरो कता छिरो, म चाहिँ रमाइलो लागेर त साइकलतिर हेरिरहन्थेँ म त्यहाँ।
साइकल मात्रै हेरेको अरे है।
र त्यस्तो हो, अचम्म लाग्दो कुरो हो, त्यस्तो हो।
अचम्म
तर अहिले एउटा कथा जस्तो भयो त्यो
है। अनि अब धरान त्यसरी आउनु भएको थियो, नेक्स्ट टाइम चाहिँ दाजुसँग आउनुभयो तपाईँ चाहिँ?
अनि नेक्स्ट टाइममा चाहिँ होइन धेरै पालि आएँ त्यहाँदेखि। त्यहाँबाट पछि पनि म एउटा हाम्रो कान्छा मामाको छोरा कामी भन्थ्यौँ, त्यो चाहिँ धेरै भाइहरू बहिनीहरू बितेपछि चाहिँ कामी दमाई सार्किराखेको चाहिँ भाइ बहिनी मर्दैनन् भनेर राख्नु भएको रहेछ बुझ्दाखेरि।
ए हजुर
अनि तल सिन्दुरे टप्पु भन्ने थियो।
हजुर
सिन्दुरे टप्पु चाहिँ कहाँनिर पर्छ भने यहाँदेखि चतरादेखि त्यो बाँध्दै बाँधमाँदै बाँधमा तल पुगेपछि प्रकाशपुरदेखि अझै तल गएर दाहिनेपट्टि पर्छ।
हजुर
अहिले त्यहाँ चाहिँ मृगकुण्ड भनेर त्यहाँ अहिले यो नेपाल सशस्त्र हो अथवा कोही सुरक्षा गार्ड भएर त्यहाँ बस्छ।
हजुर हजुर।
त त्यहाँ चाहिँ हाम्रो त्यहाँ चाहिँ त्यो निकुञ्जमा चाहिँ त्यहाँ चाहिँ कसरी पुग्यो भन्दाखेरि मेरो जेठा मामा अनि साइला मामा अनि हाम्रो ठुली आमाको छोरा, म चाहिँ कान्छीको छोरा, अनि हाम्रो ठुली आमाको छोरा चाहिँ वीरबहादुर भन्ने पनि त्यहाँ थियो।
त्यो निकुञ्ज। हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो त्यो कामी भन्नेले लो हाम्रो बडाउको घर उहाँ तल छ, ठुलो घर छ, लो जाउँ सोल्टी भन्यो मलाई। अनि भागेर अनि धिन्ताङको बाटो पान्धारेको बाटो भागेर आयौँ त्यहाँ।
भोचुरबाट।
भचुरबाट होइन, भचुरबाट मेरो छिनाङबाट उता चखाया, चखायाबाट उता ट्याम्के, ट्याम्केबाट पर पान्धारे बजार पर्छ, पान्धारे बजारबाट यता माथि देवी खोला भन्दै कपासे हुँदै कटुन्जे हुँदै धिन्ताङको बाटो। अनि त्यतिखेर चाहिँ म 2031 सालको हो, 16 वर्ष पुगेको छु त्यतिखेर।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? 16 वर्षमा घरबाट भाग्यो।
16 वर्षमा अनि भागेर हिँड्दा चाहिँ दुईवटा छाता र 12 आना पैसा लिएर हिँडेको, हेर्नुहोस्।
ओहो,
अनि त्यो खाजा चाहिँ गहुँको रोटी बनाएर एकदम त्यो डल्ला बनाएर टन्नै बोकेर हिँडेको घरैबाट।
घरैबाट पुरा तयारी सहित।
त्यो चाहिँ तयार साथ कसरी हिँडेको भन्दाखेरि त त्यो मामाको छोराले भागेर त्यसरी जानुपर्छ भनेर भनेन होइन। किनभने लो हामी त्यतिखेर यो वैशाखको पूर्णे थियो, अनि त्यो वैशाखको पूर्णेमा चाहिँ हाम्रो घरमा चाहिँ कुलको धामी राख्नुपर्ने।
हजुर।
अनि त्यो वैशाख र जेठको पूर्णिमा राख्दाखेरि चाहिँ अनि त्यो पान्धारे बजारमा चाहिँ बाउ चाहिँ आफ्नो घरमा के के चाहिने होइन, चिनी, त्यतिखेर मट्टीतेल, अब के के चाहिन्छ, अनि केही फलफ्रुटहरू धामी पनि राख्नुपर्ने भनेर बुवा र साइली बहिनी चाहिँ पान्धारे बजार जानुभयो। हामी चाहिँ धामी लिनु गएको उहाँ 3 नम्बर, त्यहाँ हाम्रो चाहिँ धामी चाहिँ बाजे हुनुहुन्थ्यो। अनि लिनु गएको त मासतिर डाँडामाथि पुगेपछि त उसले त भन्छ लु सोल्टी म त घरबाट भागेर आएको, अब उता गयो भने त मलाई उहाँको चाहिँ आफ्नो आमा बितेर कान्छी आमा थियो, म मेरो हाम्रो मामाको छोरा घरमा आएर राति बसिवरी भोलिपल्ट धामी लिनु दुई भाइको जाने भनेर आमाले पठाउनु भएको, त उसले भागेर आएको भनेन उसले, नभन्दाखेरि चाहिँ हामी धामी लिनु हिँडेको उँभो।
ए त्यही तपाईँको घरमा आएर? हजुर, तपाईँको घरमा आएर चाहिँ उहाँले भन्नु। ए
अनि माथि डाँडा पुग्छ त उसले के भन्यो भने लो म त यसरी आएको, अब म त जाँदिनँ उता, भागेर बडाउ घर जाने हो। कहाँ जाने भनेको त उहाँ सिन्दुरे टप्पु। सिन्दुरे टप्पु कहाँ छ भन्दा चतराबाट उँधो जानुपर्छ, नहरै नहर जानुपर्छ, ढुङ्गे रेलमा चढेर जानुपर्छ भन्यो।
आहा,
त्यतिखेर ढुङ्गे रेल आउँथ्यो चतरामा ढुङ्गा लिनु, यहाँ पनि आउँथ्यो, यहाँ यो रेलवाई पनि आउँथ्यो, ढुङ्गे आउँथ्यो, भेटेको नि हामी ढुङ्गे रेलमा चढेको।
आउँथ्यो आउँथ्यो। तपाईँले भेट्नुभयो? तपाईँ चढ्नुभयो?
अनि चढेर त्यहाँ अनि त्यहाँदेखि त त्यसरी भागेर त्यो बाटो गयौँ। अनि त्यो बाटो धिन्ताङबाट घुमेर आएर चाहिँ ठ्याक्कै चतराबाट उँधो गएर त्यो बाँधै बाँध बाँधै गएर उता अनि प्रकाशपुरदेखि उँधो सिन्दुरे टप्पु त्यहाँ पो पुग्यो।
धामी लिने गएको मान्छे प्रकाशपुर आइपुग्यो,
त्यहाँ त ढुङ्गे रेल चढेर अनि चतरादेखि तलतिर जाँदै गर्दा ढुङ्गे रेलको खोइ 8-9 डब्बा कति ढुङ्गा लाँदो त्यहाँबाट।
ढुङ्गे रेल चढ्यो।
अनि त्यो त छुकछुक छुकछुक हिँड्दो रहेछ त्यहाँबाट, यसो घुम्दै घुम्दै जाँदा हामी त बाँधमा खुर्र कुद्दै फेरि फुत्त चढ्यो, अनि फेरि फुत्ता झऱ्यो, फेरि फुत्ता चढ्यो त्यहाँबाट।
ए त्यसरी हिँड्नुभयो।
त्यसरी पो त त्यो रेल तपाईँको छिटो कुद्दैन थियो नि, खोइ बिस्तारै बिस्तारै हुन्थ्यो, यसो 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 घुमेको बाटो थियो।
ए
हामी चाहिँ बाँध बाँध हिँड्यो, अनि फेरि फुत्रुक्क चढ्थ्यौँ, फुत्रुक्क झर्थ्यौँ त्यहाँ, रमाइलो।
रमाइलो।
त्यो ढुङ्गा चाहिँ अनि भीमनगर लागेर खनाउँदो रहेछ।
ढुङ्गे रेल पनि चढ्नुभयो।
त्यस्तै ढुङ्गे रेल चढ्यौँ। अनि
अनि मामा अब तपाईँको त्यसरी भर्ती अब शिलङ जानुभयो है, शिलङमा चाहिँ कसरी भर्ती हुनुभयो, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
शिलाङमा चाहिँ म जाँदाखेरि अब त्यहाँबाट म फर्केर बुवा लिनु जानुभयो, घर गइहाल्यौँ।
ए यहाँबाट ए भागेर आएपछि?
अनि बुवाले भागेर आएको, बुवा खोज्नु जानुभयो, यत्रो भर्खरको कलिलो केटा कहिले मधेसमा नबसेको, उहाँ त औल लाग्छ, सर्पले ठुङ्छ, गोब्रे के अरे कोप्राले खान्छ, मर्छ, केटाहरू घुम्नु जान्छ र कता कता हुँदैन भनेर बुवा फेरि खोज्दै मलाई पुग्नुबाट लगेर गयो। अनि लगेर घर गएपछि बुवाले मलाई धेरै राम्रो सम्झाउनु भयो, यसरी हिँड्नु हुँदैन, तेरो दाजुहरू पनि लाहुरे भएको छ, अनि साइला पनि घरै छ, जेठा र माइला त भर्ती भइसक्यो, अनि साइला पनि घरै छ, बरु दाजुहरू आउँदाखेरि लाहुरे भएर जानुपर्छ, यसरी जता पायो उतै भाग्नु हुँदैन, जसले जहाँ जाउँ भन्छ त्यता जानु हुँदैन भनेर मलाई सम्झाउनु भयो।
हजुर।
अनि पछि ठ्याक्कै हाम्रो माइला दाइ आउनुभयो। माइला दाइ मेरो आमा बिमार भएर आउनुभएको थियो। अनि आमा बिमार भएर आएपछि मैले चाहिँ दाजुलाई भने, लु दाजु मलाई पनि लानुहोस् भर्ती हुनुलाई भनेर। अनि कान्छा बाउ र हाम्रो माइला दाइ सँगै हुनुहुन्थ्यो। कान्छा बाउ पनि छुट्टी आउनुभएको थियो, हाम्रो दाइ पनि छुट्टी आउनुभएको। अनि कान्छा बाउ र माइला दाइ एउटै युनिटको।
हजुर।
अनि त्यसरी अनि सँगसँगै गएर अनि यसरी धरानबाटै अनि हिँडेरै छिनाखुबाट भोजपुर, भोजपुर आएर बस्यो, भोजपुरबाट आएर अनि तितिरी बास भन्ने ठाउँ आएर बस्यो। फेरि बास बसेर अनि तितिरी बासबाट बास बसेर फेरि हामी यहाँ यो के भन्छ यहाँ त्रिवेणीदेखि वरतिर सिमले पुल भन्छ, सिमले पुलदेखि होइन, सिमले पुलदेखि यतातिर अर्कै एउटा पुल छ हाम्रो यतापट्टि कुनामा, तमुरको पुल थियो यता वल्लोपट्टि कुनामा, त्यो पुलनेरि बास बसेर अनि भोलिपल्ट फेरि हामी अनि यहाँ धरान आएर बस्यौँ।
हजुर हजुर।
3 दिनमा धरान आइपुगेर अनि एक दिन धरानै बसेर त्यही माइला बाबुको फुपू घर बसेर भेटघाट गरेर अनि जोगमुनीबाट टक्कै रेलमा चढेर गुवाहाटी पुग्यौँ।
गुवाहाटी।
अनि गुवाहाटी पुगेपछि गुवाहाटीबाट चाहिँ फेरि उँभो चाहिँ बस जाँदो रहेछ। तर त्यो वारन्टसँग चाहिँ त्यहाँ त्यो वारन्ट बुझाएपछि अनि त्यो चाहिँ सरकारले टिकट दिँदो रहेछ, बसको टिकट दिँदो रहेछ लाहुरेलाई।
लाउरेलाई।
त्यो वारन्टलाई चाहिँ, किनभने त्यो आउटर एजेन्सी एरिया भन्छ शिलङलाई चाहिँ, गुवाहाटीदेखि गुवाहाटीमा त्यो वारन्ट ठ्याक्कै काउन्टरमा बुझाएपछि ठ्याक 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 सिट नम्बर त्यहाँ चाहिँ आसाम स्टेटको बस चल्छ।
हजुर।
त्यतिखेर आसाम स्टेटको बस म जाँदाखेरि गुवाहाटीदेखि शिलङ जाँदाखेरि 6 रुपियाँ भाडा पर्दो रहेछ पैसा तिर्नलाई चाहिँ।
कति घन्टा लाग्छ?
त्यहाँ लगभग 3 घन्टा लाग्दो रहेछ, अहिले त्यति नलाग्ला।
हजुर।
तर त्यतिखेर दाजु र काकाको चाहिँ फेरि वारन्टमा टिकट पाइहाल्यो। अनि मलाई चाहिँ कति लाग्छ त भन्दा 6 रुपियाँ म टिकट काटेर मलाई पनि अनि काका र दाजुले उहाँ शिलङ पुग्यौँ। अनि शिलङ पुगेपछि अनि दाजुले यहीँ बस्नुपर्छ भनेर 1-2 महिना त्यहीँ बस्यो। अनि भर्ती खुल्छ भनेर भर्ती
तपाईँ चाहिँ क्याम्पमा बस्नुभयो कि बाहिर बस्नुभयो?
होइन दाजुको लाइनमै हाम्रो मेरो माइली भाउजू वहीँ हुनुहुन्थ्यो, दाजुले यहीँ धरानबाटै बिहा गरेर लानु भएको थियो।
ए हजुर।
अनि वहीँ हुनुहुन्थ्यो, वहीँ बस्यो लाइनमा। अनि अब लाइनमा बस्दा बस्दा आसाम राइफलमा चाहिँ भर्तीको भेकेन्सी खुलेन। अनि नखुल्दापछि लो जिटिसीमा भर्ती हुनुपर्छ, आसाम राइफलमा ठिक छैन, आसाम राइफललाई अलिक आर्मीको जस्तो गन्दैन, जिटिसीमा भर्ती हुनुपर्छ। जिटिसी भने चाहिँ गोर्खा ट्रेनिङ सेन्टर भर्ती हुनुपर्छ भनेपछि अनि त्यहाँ हेर्नु गएँ। त्यहाँ हेर्नु जाँदाखेरि एउटा रातो ग्राउन्ड भन्दो रहेछ, रातै माटोको।
हजुर।
अनि त्यहाँ त गुरुजी चाहिँ रातो जुराब यतिसम्म यो स्टप जुराब लगाएको, सेतो पिटी जुत्ता, अनि भेस्ट लगाएको, भेस्ट चाहिँ यस्तो यस्तोमा बोर्डर भएको, अलिक मोटो खालको भेस्ट हुँदो रहेछ।
हजुर।
अनि बाँकी पिटी जाँगेर लाउँदो रहेछ। अनि त्यहाँ पिटी गराउँदाखेरि त स्वाट्ट स्वाट्ट त्यो स्पिकिङ रोपले हान्दो रहेछ केटाहरूलाई चाहिँ नि।
ए हजुर।
अनि त्यो जम्प गर्दा, घोडा नाङ्दा, रनिङ गर्दाखेरि अनि त्यहाँदेखि त त्यो ट्रेनिङ हुँदो रहेछ एक किसिमको। मैले चाहिँ पुरै सजाइदिएको रहेछ सधैँ नै। अनि त्यहाँ त त्यो रातो माटोमा त फ्रन्ट रोल भन्छ, ब्याक रोल भन्छ, डाइभ रोल भन्छ, त्यहाँ त रातै हुँदो रहेछ। त्यो त जर्सीमा पनि रातै, सर भेस्टमा पनि रातै हुँदो रहेछ। अनि यो चाहिँ सजाइ पो दिएको रहेछ भने त पछि थाहा लाग्यो मलाई पनि, त्यो चाहिँ ट्रेनिङ रहेछ एक किसिमको ट्रेनिङ रहेछ।
ट्रेनिङ रहेछ। हजुर।
अनि राम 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 राम, यहाँ त यस्तो पो हुँदो रहेछ लाहुरे त, राम राम राम, लु मार्ने रहेछ यहाँ त है, यहाँ त भर्ती हुनु हुँदैन भने मैले। अनि गएर माथि दाजुसँग बस्दा बस्दा त पछि शिलङ बजार घुम्नु गयौँ। शिलङ बजारमा त्यहाँ लाइमुखरा, नङथुमाई, अनि पुलिस बजार, अनि त्यहाँ लाट साहबको तलाउ, बडा बजार भन्ने एरिया छ।
हजुर।
अनि त्यो नङथुमाई भन्ने ठाउँमा जाँदा त पुरा लाइन लागेको छ, बाटोदेखि मासतिर यस्तै अब पहाडी ठाउँमा बाटैदेखि लाइन लागेको छ त्यहाँ।
हजुर।
अनि लाइन लागेको थियो, के लाइन लागेको भन्दा त सर्भे अफ इन्डियामा भर्ती हुने।
मतलब?
अब सर्भे अफ इन्डियामा भर्ती हुनुलाई लाइन लागेको छ त्यहाँ आफ्नो नाम इन्ट्री गर्नुको लागि।
हजुर।
अनि त्यहाँदेखि त म पनि यसो हेर्दै हेर्दै गएको त हाम्रो एउटा उहाँ छिनाखुमा डौठेला भन्ने ठाउँ छ हगि, हाम्रो घरदेखि अलिक उता यो दक्षिण पश्चिमतिर पर्छ। डौठेलाको एकजना गुरुङ पनि लाइन लागिरहेको छ। अनि मैले त चिनेको थिइनँ। अनि त्यसले ओ केटा कहाँ गएको भन्ने, म चाहिँ हेर्दै गएँ नि त, अब ठुलो लाइन लागिरहेको थियो, के हो कसो सोध्दै जाँदा त। अनि त्यो यति लामो केस पनि पालेको, अनि ऊ पनि लाइन लागिरहेको छ।
अनि यहाँ सर्भे अफ इन्डिया भर्ती भएको रे, म पनि यसो हेर्दै आएको भने मैले। मलाई चिनिस् भन्यो, मैले त चिनिनँ भने। म डौठेला हो कि, डौठेला घर मेरो भन्यो। अनि अब डौठेला भन्दा यसो देखे जस्तो पनि लाग्यो। अनि त्यहाँदेखि त तपाईँ नि भर्ती हुने, म त भर्ती हुने भन्यो। अनि हामी भर्ती हुँदा के गर्नुपर्छ भन्दा त नेपालको हुँदैन यहाँ, शिलङको मान्छे के भन्छ अरे इन्डियन डोमिसाइल मात्रै हुन्छ भन्दाखेरि अनि मैले भने अब हामी त कसरी हुने त, हामी त अब नेपालको मान्छे भनेको त एकजना अब कोही गुरुजी हो या के को थियो, उहाँ गएर गोर्खा स्कुलमा गएर सर्टिफिकेट बना न भइहाल्छ नि भन्यो। अनि त्यहाँ त्यो गोर्खा स्कुल कहाँ छ भनेको त उहाँ आलु गोदामदेखि मासतिर छ, त्यहाँ गएर बनाउनुपर्छ भन्यो। अनि यहाँ कति दिन खुल्छ भने त यहाँ त 3-4 दिनसम्म खुल्छ, यहाँ हामीले पहिला हाम्रो डकुमेन्ट बुझाउने हो, डकुमेन्ट बुझाएपछि तपाईँहरूलाई खबर गर्छ, यहाँ सूचना टाँस्छ, त्यो मुताबिक हो भन्यो। अनि मेरो पालो पनि माथि अनि दाइलाई गएर भने, ल दाइ उहाँ त सर्भे अफ इन्डिया भर्ती खुल्दै रहेछ, म पनि जानु पऱ्यो। अनि गोर्खा हाई स्कुल छ अरे यहाँ आलु गोदामको कहाँनिर, त्यहाँ सर्टिफिकेट दिन्छ अरे, जाउँ त भने दाइलाई। अनि दाइ रिसाउनु भयो, तँलाई लाहुरे बनाएर ल्याएको, कहाँको सर्भे अफ इन्डियामा भर्ती हुन जान्छस्, इन्डियाको सर्टिफिकेट बनाएर भर्ती भयो भने त इन्डियाको हुन्छ, अनि त यतै हराउने हो भोलि पर्सि भनेर दाजुले गाली गर्नुभयो। तर मलाई त चित्त बुझेन, रातभरि सोचिरहेँ म त। अनि रातो ग्राउन्डमा त गुरुजीले सट्कीसँग हिर्काउँथ्यो कुटेर, उहाँ पुरा डेन्जर बनाउँदो रहेछ।
देखेको।
अनि बरु सर्भे अफ इन्डिया जानु पऱ्यो भर्ती भन्यो। अनि भोलिपल्ट गएर उहाँ गएर सर्भे अफ इन्डियाको 8 क्लासको सर्टिफिकेटसम्म दिँदो रहेछ। अनि 50 रुपियाँ तिरेर उहाँको अनि आलु गोदामको बासिन्दा भएर सर्टिफिकेट बनाइयो।
ल खास त।
अनि त्यहाँदेखि त म त खुसी भएँ नि अब। अनि त्यहाँदेखि त कुदेर गएको त उहाँ गएको त तकरिबन तकरिबन त्यो पहिलाको जस्तो लाइन रहेन रहेछ त्यहाँ, निकै कम भइसकेछ, कम्ती रहेछ मान्छे। अनि मेरो पनि नाम फटाफट लेखिहाल्यो।
हजुर।
अनि त्यहाँदेखि ल तिमीहरू अन्तिम हो आजको दिन यहाँ भर्ती हुने, अनि अबको एक हप्ताभित्र चाहिँ हामी गुवाहाटी जानुपर्छ, गुवाहाटीबाट हामी चाहिँ उहाँ पासीघाट भन्ने ठाउँ जानुपर्छ भन्यो। अनि कहाँ हो पासीघाट भनेको त उहाँ लखिमपुर हुँदै हुँदै शिला पत्थर हुँदै उहाँ पासीघाट पुग्छ। उहाँ पुगेपछि फेरि हामीले अगाडिको हिदायतै पाउँछ, त्यहाँ जानुपर्छ केटा हो, आफ्नो ओढ्ने ओछ्याउने अनि खाने एउटा प्लेट र मग बोक्नुपर्छ, गिलास बोक्नुपर्छ, अनि झोलामा आफ्नो फेरफार कपडा लिएर जानुपर्छ, उहाँ गएर कपडाहरू पाउँछ, ट्रेनिङ हुन्छ भने मलाई। अनि ल त म त खुसी भएँ त्यहाँपछि। अनि दाजुको वहाँ गएर दाजु भाउजूले सख्तो गाली गर्नुभयो, कहाँ जानु लागेको, अब उहाँले फेरि कहाँ गयो भन्छ, के भन्छ, यहाँ भर्ती हुन आएको मान्छे। अब यहाँदेखि भर्खरै
नागरिकता सागरिकता के चाहिएन?
नागरिक चाहिएन, नागरिक त बनाएकै छैन, नागरिक त बनाएकै छैन नि। अनि त्यसको बाद अनि उहाँ एक हप्ताको बादमा गुवाहाटी गयौँ। गुवाहाटी गएर त्यहाँ उहाँ त 200 कति मान्छे रहेछ, उहाँ त पुरा स्टेसनभरि बसिरहेको छ भर्ती भएको सर्भे अफ इन्डियामा त।
ए हजुर।
अनि त्यहाँदेखि ट्याक्कै हामीलाई चाहिँ
त्यो चाहिँ के रहेछ सर्भे अफ इन्डिया भने?
सर्भे अफ इन्डिया भनेको चाहिँ कस्तो भने जस्तै प्लेन सर्भे, जियोलोजिकल सर्भे, सोना सर्भे भन्ने हुन्छ। कोही चाहिँ यस्तो खनिजहरू खोज्ने, कोही चाहिँ जमिनहरू नाप्ने, जस्तै यो ड्याम साइटहरू बनाउँदाखेरि त्यहाँ सर्भे गरेर नाप्ने, अनि त्यहाँ चाहिँ काम गर्नुपर्ने।
ए।
अनि हामी भर्ती भएर गएको मान्छेले चाहिँ अब त्यहाँ ट्रेनिङ गरेपछि के के सिकाउँछ उनीहरूले होइन, अब कम्पासहरू पढेर डिग्रीहरू लिनुको लागि के जानेको छ उसले, कति पढेको छ उसले, अनि यो नापी विभागमा काम गर्ने, अनि के भाषा जानेको छ, अनि त्यो मान्छेहरूले चाहिँ एकजनाको बिचमा 12-12 जना पोर्टर पाउँथ्यो।
ए।
त्यो पोर्टर चाहिँ फेरि गाउँमा खोज्नुपर्ने, त्यहाँको लोकल खोज्नुपर्ने।
ए, तपाईँ भर्ती हुनुभयो त त्यसमा?
अनि भर्ती भयो नि त, भर्ती भएर म मार्कङ सेलेक्ट पुगेर हामीले चाहिँ एक महिना ट्रेनिङ गऱ्यौँ।
अहो।
एक महिना ट्रेनिङ गऱ्यौँ, पुरा म्यापको बारेमा पुरा ट्रेनिङ गऱ्यौँ हामीले, कम्पासको बारेमा, डाइरेक्टरको बारेमा, हामीले पुरा सेप्टेम्बरको बारेमा पुरै ट्रेनिङ गऱ्यौँ, त्यो हेलियो, सेप्टेम्बर, कम्पास, डाइरेक्टर भन्नेको बारेमा, अनि म्यापको बारेमा।
हजुर। ओहो।
अनि हामीलाई चाहिँ यसरी जमिन नाप्नुपर्ने फेरि यहाँदेखि यो जमिन चाहिँ अङ्ग्रेजहरूले पहिला पहिला अङ्ग्रेजको नामको अनुसारमा त्यहाँ चाहिँ 1941 सालमा सर्वे गरेको।
ए।
अब हामी चाहिँ 1977 सालको अन्तिममा सर्वे गर्न जाँदैछौँ, भनेपछि यति लामो गेपमा त्यो सर्वे चाहिँ 10-10 साल हुनुपर्ने, तर केही कारण नभएको कारणले अनि त्यो सर्वे दोबारा गर्नुपर्ने। अनि त्यसरी जाँदाखेरि चाहिँ अनि त्यो ट्रेनिङ सकिएपछि हामी चाहिँ एकैचोटि 29 माइल भन्ने ठाउँमा, पासीघाटदेखि माथि ब्रह्मपुत्रको किनारैमा 29 माइल भन्ने ठाउँमा हामी पहिला क्याम्प लाग्यो।
अनि त्यहाँ चाहिँ पुरा त्यो पाखामा चाहिँ त्यो चाहिँ डेम साइट बनाउनु पर्ने रहेछ।
ए।
डेम साइट बनाउनुलाई पुरा भित्र भित्र त्यो माटोहरूको यस्तो होल बनाएर खन्नु पर्ने मान्छे लगाएर, अनि त्यहाँदेखि अनि त्यो मान्छेहरूलाई चाहिँ हामी चाहिँ त्यो रासिन पानी तल पासीघाट गएर त्यहाँ गाडी डिमान्ड गरेर गाडीमा रासिन पानी लिएर अनि उनीहरूलाई दिनुपर्ने, बनाउनु पर्ने, उनीहरूको हाजिर भर्नुपर्ने, अनि गाउँबाट मान्छे बोलाउनु पर्ने। त्यसो गरेर मैले चाहिँ लगभग 30 महिना जति सर्भिस गऱ्यौँ।
है?
30 महिना चाहिँ सर्भे अफ इन्डियामा सर्भे गऱ्यौँ।
ल।
अनि त्यहाँदेखि त अनि त्यहाँबाट त्यहाँ मात्रै होइन, अनि चाइनासम्म पुग्यौँ हामी, माथि एखाङ डेखाङ भन्ने ठाउँ पुग्यो, यता बमडिल्लाबाट माथि जिङ्रा हो के भन्ने पहाडसम्म माथि पुग्यौँ।
हजुर।
त्यसरी गर्दै जाँदाखेरि अनि पछि अनि त्यो सर्वे गरेर यता भालेमुङबाट माथि तुवाङ धिराङदेखि माथि लङ्गरुलासम्म पुग्यौँ हामी, चाइनाको बोर्डरसम्म। अनि त्यसरी छुट्टी जाँदाखेरि चाहिँ हामीलाई छुट्टी पठाएको थियो 3-3 महिना। अनि छुट्टी त कहाँ जाने त भन्दा त अब शिलङमा गएँ सिधै, दाजुकोमा शिलङमा गएँ, शिलङबाट घर आउनुपर्ने।
दाजुकोमा? कति महिनाको तलब हुन्थ्यो?
अनि हजुर,
महिनाको तलब कति हुन्थ्यो तपाईँको त्यो?
त्यतिखेर महिनाको तलब हामीलाई 270 हुन्थ्यो।
आइसी।
त्यतिखेर लाहुरेको पनि त्यति नै तलब, त्यति नै होला अब म कुरा गर्दै जाँदैछु।
लाहुरेको कति हुन्थ्यो? है? हजुर हजुर।
अनि त्यसरी त्यसरी आएपछि त अनि दाजुले पनि मलाई भन्नुभयो, भाउजूले पनि भन्नुभयो, यो सर्भे अफ इन्डिया भनेको त पछि केही भव्य तबै पऱ्यो भने बाबुआमाले केही पनि पाउँदैन भने उनीहरूले पनि। अनि मलाई पनि टक्कै याद आयो, हामी उहाँ बैशाखी भनेदेखि उतापट्टि हामी यो जङ भन्ने ठाउँमा जाँदाखेरि बरफले थिचेर 2-3 जना मान्छे मऱ्यो।
मऱ्यो।
अनि त्यो मर्दाखेरि त त्यो मान्छेको ठेगाना कहाँ थियो भन्दाखेरि त झालुपाडा, तर अरिजिनल मान्छे चाहिँ कहाँ थियो भन्दा गुल्मीको भार्सेको मान्छे।
ओहो। ओहो।
अनि त्यो मान्छे त्यसरी मरेपछि त्यसको कागजी कारबाही लिएर आउँदाखेरि शिलङमा चाहिँ त्यहाँ पुलिसहरूलाई भनेर, लो यहाँ एउटा घरमा यो गुल्मी भार्सेको मान्छे यहाँ आउँछ, तपाईँले यहाँ राख्नुहोला, अनि राखेपछि चाहिँ यहीँ बस्छ पहिलेदेखि भनेर तपाईँले भनिदिनु होला, यो मान्छे चाहिँ यसरी बितेको छ, अनि बितेपछि उसको बाबुआमाले रोयल प्यालहरू केही पाओस्, सर्भे अफ इन्डियाको सरकारले दिएको भनेर हामीले त्यहाँ मिलाएर उनीहरूको घरमा गएर गुल्मी भार्सेमा चिठी पठाएर उनीहरूको बाबुआमा आएर त्यहाँ राखिराखेर चाहिँ हामी उहाँ सर्वेमा हाजिर भएर अनि छुट्टी आएको हामी पनि। अनि त्यो मलाई याद आयो, हो यस्तो भयो भने त त्यस्तो हुने रहेछ, भोलि त बाबुको नाम त बाबुको नामै लेखाएको छौँ, आमाको पनि नाम लेखाएको छौँ, तर भव्य तपाईँ भोलि पछि केही भएर आउनु सकेन भने त हाम्रो त्यसै जाने भयो भनेर अनि म त्यहाँदेखि पछि फेरि अनि जो मेरो साइला दाइ थियो घरमा छोडिराखेको म हिँड्दाखेरि, अब म चाहिँ दाजुसँग भर्ती हुन जाने, तिमी चाहिँ घरै बस्नु भनेर छोडेको मान्छे त उहाँ शिलङमा गएर उता भर्ती भएर 2 हप्ता भएर केस पुरै काटेर एकदम छुरैले काटेर अनि एउटा तौली भनेर दिँदो रहेछ, झाडन भन्दो रहेछ त्यहाँ चाहिँ तौलीलाई, त्यसको पट्याएर मजाले त्यो खाकी तौलीको टोपी लाएर पो कुद्दै रहेछ मेरो दाइ त।
ए। हजुर। है?
अनि मेरो दाइ त मेरो सर्टिफिकेटमा भर्ती भएछ उहाँ त, मेरो सर्टिफिकेट त उहाँ माइला दाइकोमा थियो नि त है।
ल खास त।
अनि त्यहाँदेखि त तिमी भर्ती भयो दाइ, म त भर्ती भएँ भन्दा त है तेरो सर्टिफिकेट त म भर्ती भएँ भन्छ। अनि मैले भने मेरो त भूदेव सिंह थियो मेरो नाम, अब मेरो दाइ भर्ती भयो, अब मलाई पनि भर्ती हो भन्छ। अब सेप्टेम्बरमा भर्ती खुलिरहेको छ त्यहाँ। अनि त्यहाँ त भर्ती खुल्दा त अनि त्यहाँ हामी पनि भर्ती भएर कुद्यौँ, पास पनि भयौँ, सब भयौँ। अनि सर्टिफिकेट ल्यायो भन्दा सर्टिफिकेट छैन, अब कि जिरै पनि हुन्थ्यो। अनि त्यहाँदेखि त पछि होइन सर्टिफिकेट त बनाएर दिनुपर्छ केही भनेर मैले चाहिँ गाउँमा फेरि त्यतिखेर चाहिँ हामीलाई मैले स्कुल छोड्ने बेलामा डिकबहादुर गुरुङ थियो काङकाङको मास्टरजी हुनुहुन्थ्यो, अनि एउटा दिपे खत्री भन्ने हुन्थ्यो दिल्पाको, त्यो दुईजना राम्रो चिन्थेँ।
सर।
अनि मैले अब दिपे खत्री चाहिँ दिल्पाको, अर्कै पारिपट्टि दिल्पाको पऱ्यो, डिकबहादुर गुरुङ चाहिँ हाम्रै गाउँको वार्डको। अनि त्यसो गरेर मैले डिकबहादुर सरलाई चाहिँ बाउलाई चिठी पठाएँ, लो बाउ मलाई मुनतिर छाप हानेर माथि छाप हानेर हेड सरको साइन गरेर पठाइदिनु, त्यो बिचमा बिलिङ हुन्थ्यो नि त, फल्ना सिरी फल्ना फल्ना भनेर लेख्नुपर्ने, त्यो चाहिँ हामी लेख्छौँ यहाँ, अब यहाँ सर्टिफिकेट चाहिन्छ भनेको छ, त्यो पठाइदिनु, म पनि फेरि यहाँ सर्वेबाट भर्ती अब दाजुले नजा भनेको छ, म चाहिँ फेरि यहाँ आर्मीमै भर्ती हुनु पऱ्यो भनेर। अनि त्यहाँदेखि त त्यसरी पठाएपछि त्यो लगभग 2 महिनाको भित्र कि कतिमा त्यो चिठीभित्र हालेर दुईवटा सर्टिफिकेट आइपुग्यो हगि।
हजुर।
त्यसरी आइपुगेपछि अनि त्यहाँदेखि त मेरो नाम चाहिँ हाम्रो बाउको बाजेको नाम चाहिँ सेतुमान थियो हगि।
हजुर। हजुर।
अनि अब मेरो नाम के राख्ने त भन्दाखेरि त एकदम मेरो नाम त दाजुले लिइहाल्यो भन्दाखेरि अब हाम्रै पुर्खाको नाम कोही राख्नुपर्छ भन्ने मेरो मनमा आयो।
भन्छ तपाईँको नाम त अर्को के थियो अगाडि? लिइहाल्यो।
अनि त्यसो हुँदाखेरि त अब सेतुमान सेतुमान सिंह भन्थ्यो। बाजेको नि, हाम्रो बाउको बाजेको नाम। अब बाजेको नाम त लेख्नु भएन, बाजे त जिउँदैछ, अब डबल नाम त हुँदैन भनेर सेतु हटाएर मैले चाहिँ मानसिंह नाम राखेँ मैले।
आफैले न्वारन गर्नु, ओहो है।
आफैले नाम राखेको त्यहाँ। के राख्छ नाम भन्दा त अब त्यहाँ लेख्नु पऱ्यो नि खाली ब्ल्याङ्कमा त। अनि ब्ल्याङ्कमा अलि राम्रो राइटिङ भएकोले लो मेरो बाजे, बाउको बाजे सेतुमान थियो, सेतु हटाएर मानसिंह मेरो नाम राखिदिनु भनेर मानसिंह तामाङ भनेर नाम लेखेर 58 जिटीमा 1979मा भर्ती भइयो।
ओहो, अब लाहुरे, सर्भे अफ इन्डिया छोडियो मामा।
अब लाहुरे भइयो त्यहाँबाट छोडियो अब सर्भे अफ इन्डिया।
पहिलो दिन लाहुरे हुँदा कस्तो अनुभूत भयो नि?
अब खोइ कस्तो भन्ने, इन्डियामा त तकरिबन म पूर्व अञ्चल अरुणाचलमा घुमेकै मान्छे हो, इन्डिया घुमेकै थियौँ।
इन्डिया त खाइसकेको थियो लगभग लगभग होइन मामा? ओहो
तर भर्ती हुँदाखेरि मलाई कस्तो लाग्यो भने मेरो चिना लेख्दाखेरि एउटा ज्योतिषले, डाँडागाउँ भन्नेको ज्योतिषले लेखेको रहेछ।
हजुर।
उसले लेख्दाखेरि चाहिँ पहिला पनि नोकरी पाउँछ तर त्यो थाहै हुँदैन, दोस्रा नोकरी पाउँछ एकदम थाहै हुन्छ भनेर लेखेको थियो।
अरे
हाम्रो चाहिँ के गर्थ्यो भने बुवाले जस्तो उधौली उभौली होइन, कार्तिक मङ्सिरमा अथवा चैततिर त्यो बाहुन घुमिरहन्थ्यो, यसो घुँडा पक्रेर फ्याङट्याङ फ्याङट्याङ गर्दै हिँड्थ्यो।
हजुर,
अनि त्यो बाहुन पनि आफूले चिना लेखे घर घरमा समयमा आइरहन्थ्यो। त उसलाई चिना हेराउनु थियो हाम्रो बुवाले, ल मेरो छोराछोरीको के के दशा गरेर चलाएछ ए बाहुन हेर्दै हेर्दै भन्नुहुन्थ्यो। अनि त्यहाँ आएर बस्नुहुन्थ्यो। अनि सबै उसले चिना खोलेर हेर्थ्यो। हामी 12 जना दाजुभाइ दिदीबहिनी, अनि 12 जनामा 6 भाइ छोरा 6 बहिनी छोरी, अनि जेठो माइलो साइलो म काइलो, अनि दिदी सबै लगाएर।
ओहो हजुर
अनि त्यो चिना हेर्दाखेरि उसले त्यसरी चिना हेर्थ्यो कि हामीलाई सुनाउँथ्यो। अनि लो तिम्रो फल्ना छोराको सबै लाउरे हुन्छ, सबै जागिरे हुन्छ तिम्रो छोरा भन्थ्यो।
हजुर,
मैले पत्याउँदिनँ थिएँ, यो बाहुन के भन्छ भन्छ बेकार, सबै लाउरे थोरै हुन्छ, यहाँ यत्रो काँडाघारीमा बसेको छु मान्छे भन्थ्यौँ। अनि पछि जेठो पनि भर्ती भयो, माइलो पनि भर्ती भयो, साइला पनि, साइला र म घर छु। अनि साइला पनि भर्ती हुन्छ, यसको त जागिर खानेछ नेपाली दाइ भन्छ हाम्रो बाबुलाई त्यो फ्याङ्टे ज्योतिषले। नाम त के हो थाहा छैन है, तर फ्याङ्टे गरेर हिँड्थ्यो र फ्याङ्टे ज्योतिष भन्थ्यो। त्यो यहाँ तल अझै पनि छ कि पथरीतिर कता बस्नुहुन्थ्यो। अनि भन्दाखेरि अनि त्यसो भन्दाखेरि पछि भर्ती हुँदा, त्यो भर्ती हुँदाखेरि मेरो बाजेको नाम लेखेर भर्ती हुँदाखेरि मलाई झलस्सै याद आयो त्यो झर्के थालमा त्यहाँ हाम्रो 8 र 9वटा त्यो के भन्छ अरे हाम्रो चिना निकालेर हेर्दाखेरि अनि बाबुले त्यहाँ चामल फुल अनि पैसा राखिदिनुहुन्थ्यो।
त्यो कुरा चिना।
अलि उसले सिनेटी बाई उठाउँथ्यो।
हजुर
अनि त्यो सिनेटी बाई चिना हेर्दाखेरि मलाई एकदमै याद आयो, ओहो यो चिना भन्ने त यस्तो चिज पो रहेछ त भनेर मलाई त्यहाँदेखि मलाई एकदम विश्वास लाग्थ्यो क्या।
हजुर है
अनि म दोस्रा पालि भर्ती हुँदाखेरि अब चाहिँ मेरो यो नोकरी चाहिँ पक्का रहेछ भन्ने थाहा भयो मलाई, किन त्यो बाहुनले भनेको अनुसार।
हजुर। अब त्यस पछाडि जस्तै एउटा तपाईँको तालिम चाहिँ कहाँ भयो मामा?
तालिम मेरो 58 जिटी शिलङमा भयो, शिलङमा 1 वर्ष तालिम भयो।
शिलङमै भयो। त्यो सर्भे अफ इन्डिया र त्यहाँ के फरक पाउनुभयो तपाईँले?
फरक के पाइयो भने सर्भे अफ इन्डियामा चाहिँ 25 वर्ष नोकरी गर्नुपर्ने होइन, 25 वर्ष नोकरी गरेर मात्रै पेन्सन हुने। अब यतातिर आर्मीतिर चाहिँ 15 वर्षमा नोकरी पेन्सन हुन्थ्यो। र सर्भे अफ इन्डियामा चाहिँ अब जङ्गल जङ्गल हिँड्नुपर्ने, सिभिल जस्तै। अनि सरकारी कपडा पाइन्थ्यो, सरकारी कपडा रासन पानीहरू चाहिँ हामीले किनेर खानुपर्ने जायौँ गाउँमा। अनि पैसा केलेम हुन्थ्यो, त्यसको चाहिँ अलग्गै पैसा केलेम हुन्थ्यो।
ए ए ए
अनि त्यो तिनीहरू चाहिँ फेरि हामीले काम लगाउँदा चाहिँ पोटर भन्थ्यो, पोटर चाहिँ गाउँबाट लगाउनु पर्ने त्यहीँको बासिन्दाहरूलाई।
हजुर।
गाउँमा गयो ल तिमीलाई यति रुपियाँ दिन्छौँ, त्यतिखेर 7 रुपियाँ दिनको पर्थ्यो, त्यसरी गर्नुपर्ने। तर आर्मीमा चाहिँ के भयो भने अब बारिकमै बस्ने, ट्रेनिङ गर्ने, रासन पानी वहीँ आउने, वहीँ खानु पाइन्थ्यो त्यसरी।
दाजु त्यो सुवर्ण दाइ हुनुहुन्छ जानु माग्नु न, बिदा माग्नु न सुवर्ण दाइलाई
र अनि सर्भे अफ इन्डियामा आर्मीमा धेरै फरक हुन्छ खानु लाउनु बस्नु।
है। अब तपाईँ त्यस पछाडि तपाईँको पल्टन कहाँ कहाँ गयो?
अनि पछाडि चाहिँ म 1980मा म चाहिँ अब आफूलाई आफूलाई त के भनौँ, तर ट्रेनिङ गर्दै जाँदाखेरि के भयो भने मलाई चाहिँ प्युट खटायो।
ए
जस्तै स्कुलमा प्युट हुन्छ नि, मोनिटर के भन्थ्यो, प्युट हुन्थ्यो।
हो हो
प्युट खटाएपछि पुरा त्यो ट्रेनिङमा चाहिँ एकदम जो जो फर्स्ट हुन्छ, फर्स्ट भएर सिलेक्सन हुँदा चाहिँ मलाई प्युट खटाउँथ्यो। अनि प्युटको मुनि फेरि के गर्थ्यो भने त्यो प्युट चाहिँ कस्तो हुँदो रहेछ भने त एउटा प्लाटुन कमान्डर जस्तो हुँदो रहेछ, आफ्नो प्लाटुनको सिनियर भएर यहाँ माथि छोल लाउँछ उसले चाहिँ, जस्तै साबुन स्टार लाउँछ ऊ चाहिँ यहाँ लाउँछ।
हो हो हजुर।
अनि त्यहाँ पनि एउटा प्लाटुन हल्दार हुन्छ, एउटा नायक हुन्थ्यो, एउटा लेस नायक हुन्थ्यो म मुनि रगरुटमा।
ए ए हजुर।
अनि गुरुजीहरूले सिकाउँथ्यो, प्युटले चाहिँ चेकबेक गर्ने, प्लाटुन हल्दारले पुरा ड्युटी निकाल्ने, अनि त्यो नाइक चाहिँ सेक्सन कमान्डर, अनि त्यो चाहिँ सेक्सन 2IC lance नाइक भनेर त्यसरी हामीले गरिन्थ्यो। अनि त्यो गर्दै गर्दै लाँदाखेरि पछि कसम खाँदाखेरि त्यहाँ परेडको कमान्डर भएँ म चाहिँ। परेडको कमान्डर भएँ म चाहिँ, बेस्ट रिक्रुट।
है।
बेस्ट रिक्रुट भएपछि कसम खाएर म चाहिँ टक्क बेस्ट रिक्रुट भएपछि पल्टनलाई छान्नु पाइँदो रहेछ। जस्तो म 5GR मा भर्ती भएँ भने छवटा पल्टन छ 5GR को भने कुनमा जानु चाहन्छ त्यहाँ रोजेर जानु पाउने। र मलाई चाहिँ भने लो बेस्ट रिक्रुट 5GR ले छवटा पल्टन छ, पल्टन रोज्ने भने मलाई। त्यतिखेर सुबेदार मेजर सहवीर थापा हुनुहुन्थ्यो पश्चिमको। अनि सहवीर थापाले लो मानसिंह तामाङ गुरुजी, तिमी 5GR को बेस्ट रिक्रुट भयौ, तिम्रो यो रेकर्ड पल्टनमा जान्छ, तिमी रोजेर जानु जुन पल्टनमा जान्छ भनेपछि मैले यसो विचार गरेँ, अब छवटा पल्टन छ भने चाहिँ म पहिल्यै पल्टनमा जान्छु, पहिलो भनेको फर्स्ट 5GR मा जान्छु भने।
हजुर।
अनि फर्स्ट 5GR को फट्टा पक्रेर ठक्क बसेँ। अनि भरे त 5GR को त सेकेन्ड फाइभमा, थर्ड फाइभमा, फोर फाइभमा, फाइभ फाइभमा, सिक्स फाइभमा सबै केटा गइगयो उता। अनि म त एक्लै परेँ अब। पल्टन कहाँ छ भने त जम्मूमा छ, जम्मूदेखि उता मुठी क्याम्पबाट पर गएर पलायवाला भन्ने ठाउँमा पल्टन छ, अब हाम्रो जानुपर्ने। अनि पछि यसो हेरेको त मेरो पछाडि त कोही पनि आएन, अर्को बस्दै सबै पछाडि गयो। अनि नगएपछि कसैले पल्टन चेन्ज गर्नु चाहन्छ भने चेन्ज गर्नुहोस् भनेर मलाई सहवीर थापाले भन्नुभयो।
फेरि भन्यो।
उसले चाहिँ मेरो मन विचार गरेर भन्नुभएको छ, अब यो केटा एक्लै पर्यो, त्यत्रो टाढा जानुपर्ने, उहाँ कहाँ पूर्व शिलङदेखि जम्मू तवीदेखि नि फेरि गाडीमा चढेर जानुपर्ने 3 घन्टा उता भनेपछि कसैले चेन्ज गर्नु चाहन्छ, चेन्ज गर्ने, चेन्ज गर्ने भनेर मलाई सोध्यो।
है।
अनि मलाई के सोच आयो भने पहिला पहिला छोरा मान्छेले बोलिसकेपछि एकपालि बोल्यो बोल्यो, कोही बदली हुँदैन भन्थ्यो बुढो पुर्खाले।
हो।
अनि मेरो मनमा पनि भने अब के बदली गराउनु, जे होला होला, सबै त लाहुरेहरू भेट्छ, सबैजना गाउँको मान्छे नै होला, हुन त पश्चिमी पल्टन हो तर भेटिन्छ जो पनि होला भनेर मैले चेन्ज गरिनँ। अनि तेस्रा दिनमा मलाई वारन अनि एउटा लिप्सा के भन्छ अरे मुभ अर्डर भन्दो रहेछ, आफूलाई हिँड्नुको लागि अर्डर, अनि एउटा LRC दिँदो रहेछ त्यहाँ, लास्ट रासिन कहाँ खाएको यहाँ, अब उहाँ गएर त्यो लिनुको लागि त्यो पक्राएर मलाई वारन सारन दिएर लु तिमी जाने हो। अनि यहाँदेखि आउट एजेन्सी जस्तै शिलङदेखि आउट एजेन्सीबाट बसमा चढेर गुवाहाटी, गुवाहाटीदेखि अनि जम्मू तवी डाइरेक्ट ट्रेन चल्थ्यो त्यतिखेर।
हजुर।
एकदम कोइलाको रेल।
हजुर।
अनि चढेर म चाहिँ अनि गुवाहाटीबाट।
कति दिनमा पुग्नुभयो?
गुवाहाटीबाट लगभग म 4 दिनमा पुगेँ क्या त्यतिखेर। गुवाहाटीबाट यस्तै अब सिलगढी आयो, सिलगढीबाट कटिहार, कटिहारबाट लखनऊ, लखनऊबाट हुँदै हुँदै उता के भन्छ अरे अम्बाला हुँदै जम्मू तवी पुग्यो।
हजुर।
अनि जम्मू तवी पुगेपछि एउटा डिप साइन भन्ने हुन्छ, हाम्रो यहाँ चिन्ह लगाएको हुन्छ त्यो डिप साइन के।
हजुर।
त्यो डिभिजनभित्रको साइन हुन्छ। अनि त्यतिखेर भैँसीको सिङ जस्तो परेको थियो, त्यस्तो भएको गाडी आउँछ, जम्मू तवीदेखि तल्लोपट्टि गएर बस्नु, त्यहाँ गाडी आउँछ भनेर मलाई ब्रिफिङ गर्नुभएको थियो गुरुजीहरूले। अनि जम्मू तवीबाट उत्रेर बक्सा, बेडिङ, किडपेक, बलियो थिएँ क्या अलिक। अनि बक्सा पनि काँधमा, त्यो माथि किडबेग, त्यो माथि झोला बोकेर चाहिँ नि अब त्यो काँटी भएको बुट, गुरुजीले ड्रेस खोल्नु हुँदैन भन्थ्यो। लाहुरेहरूको मिलिट्री डब्बा हुन्छ, त्यहाँ ड्रेस खोलेर बस्नु हुँदैन, ड्रेसमा बस्नुपर्छ भन्नुहुन्थ्यो। त्यो ड्रेसमै त्यतिखेर कलप लगाएको कपडा हुन्थ्यो, कडक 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 बन्ने।
हजुर।
त्यस्तो लाएर तल झरेको त गाडी हाम्रो डिभिजनको बसिरहेको छ। अनि कहाँ जाने भनेर सोध्यो। अनि मैले भने म पल्टनमा 150 मा जाने भनेपछि यही गाडी हो, यही गाडीमा बस्छ भनेर। अनि गाडीको पछाडि त म एक्लै फेरि, कोही छैन त्यहाँ, गन्ड्याङ गन्ड्याङ हल्लिँदै गाडी, त्यो पुरा हल्लिँदै गाडीमा पल्टन पुग्यो। अनि पल्टन पुगेपछि अनि रिपोर्ट हुँदो रहेछ त्यहाँ, लो फल्ना फल्ना मान्छे आइपुग्यो भनेर। अनि रिपोर्ट भएपछि भोलिपल्ट बिहान पिटीमा एसएम साहबले त्यतिखेर देवबहादुर पुन भन्ने एसएम साहब रहेछ पल्टनमा। अनि सबभन्दा पहिला एसएम साहबलाई भेट्ने तपाईँले भन्यो। अन्त एसएम साहबलाई भेटेर फालिम भएपछि एसएम साहबले सिओ साहब, एजुटेन्ट साहबलाई बताउँदो रहेछ त्यहाँ।
ए हजुर।
अनि लो अरू सबै आफ्नो परेडमा जाने, सेन्टरबाट आएको मानसिंह तामाङ चाहिँ स्ट्यान्ड पास भन्दो रहेछ त्यहाँ चाहिँ।
ए हजुर।
त्यहाँ उभिएर त्यहीँ बस्ने भनेर। अनि अरू सबै कुद्यो, म चाहिँ त्यहाँ उभिरहेँ। अनि भरे
एक्लो?
अरू चाहिँ पिटी खेल्नु गयो, एक्सर्साइज गर्नु, म चाहिँ त्यहाँ बसिरहेँ। अनि सिओ साहब माथिबाट आएर सोध्यो मलाई, के यस्तो यस्तो, तिमी बेस्ट रिक्रुट हो? हो साहब भने। के के काम गर्यो त भने, मैले भने साहब काम त जो जो दिन्थ्यो त्यही गरियो नि अब, होइन।
अनि म चाहिँ अब पिउट भयो, पिउट भएपछि पछि परेड कमान्डर गर भन्यो। परेड कमान्डर गर्दाखेरि म राम्रै हो, परेड कमान्डर थिएँ म भने। अनि ठुलो चाँदीको खुकुरी दिएर राखेर पुरा खिचेको फोटोहरू त्यो एउटा कस्तो गरेर पल्टनमा पठाउँदछ नि त। अनि त्यो खुकुरी पछाडि लगाइदिने सबै गरेको त्यो देखाएपछि अनि त्यहीँ बस्यो। अनि कस्तो परेड गरिस् त भने, एउटा परेडको कासन दे भन्ने मलाई एसएम साहबले। अनि त्यहाँ त कोही छैन, हावामै कासन दिने हो। तर मान्छे ऊ पर मान्छे चाहिँ अब यहाँ खोलामा मान्छे थुप्रो उभिरहेको छ भने चाहिँ त्यसलाई त जोडले भन्नु पऱ्यो नि। अनि परेड कसम परेड भनेर कराउनु पर्थ्यो नि, परेड सावधान गर्दा अटेन्सन गर्दा यसरी परेड चाहिँ अटेन्सन गरेको साहब भने। अनि गुड स्याबास भन्यो। अनि ल आगो गएर तयारी गर्ने, भरे इन्टरभ्यू भनेर इन्टरभ्यू भयो। अनि त्यहाँदेखि अब ड्रप ट्रेनिङ हुँदो रहेछ फेरि।
हजुर।
त्यहाँ चाहिँ सेन्टरमा ट्रेनिङ सकेर पनि युनिटको ट्रेनिङ भने चाहिँ युनिटमा कस्तो तरिकाले ट्रेनिङ हुन्छ फर्स्टमा, जस्तो एउटा आर्मी ड्रिल हुन्छ, एउटा युनिटको ड्रिल हुँदो रहेछ। अनि युनिटमा ट्रेनिङ गरेर मात्रै फेरि हामीलाई कम्पनी बाँड्ने, नभए कम्पनी नबाँड्ने भनेर।
हजुर, हजुर।
अनि त्यहाँ मभन्दा पहिला गएको 12 जना मान्छे ट्रेनिङ नगरी बसिरहेको छ।
हजुर।
अनि म पुगेपछि 13 जना मान्छे भएर चाहिँ फेरि PB5 भन्ने एउटा पोस्ट थियो उतातिर, मनोहर तबी भन्ने पाकिस्तानको उता मनोहर तबी नदीबाट उता पाकिस्तान, यता चाहिँ हाम्रो इन्डियाको। त्यतिखेर शान्ति थियो, उनीहरू पारी खोलाको पारी पोस्टमा पाकिस्तान, हामी वारी बस्थ्यौँ त्यही लाइनमा। अनि हामीलाई ट्रेनिङ गरायो। खाना लिनु जाँदाखेरि चाहिँ दुईजना मान्छे राइफल लिएर अगाडि पछाडि, एकजना मान्छे चाहिँ दुईवटा बाल्टी लिएर दाल भात सब्जी रोटी डब्बा डब्बामा बाल्टीमा टक्क हाल्यो अनि बोकेर बिचमा हिँड्नुपर्ने। यस्तो कोर्लिङ टेज भन्ने चाहिँ त्यहाँ चाहिँ 2.5-3 फुटको तल खनेको हुन्छ।
हजुर।
अनि त्यहाँ चाहिँ लुक्दै यसो झुकेर हिँड्नुपर्ने, पाकिस्तानले हान्छ भनेर। लुक्दै लिएर खाएर ट्रेनिङ गरेर अनि पक्का राइफलम्यान भएर चाहिँ त्यहाँदेखि त अनि ब्रेभो कम्पनीमा पोस्टिङ भएर बसेको।
है, तपाईँ छुट्टी आउनु भएको थियो कि थिएन त्योभन्दा अगाडि?
आएकै छैन का, छुट्टी त आएकै छैन।
अहो, अब छुट्टी चाहिँ कहाँबाट आउनुभयो तपाईँ पहिलो छुट्टी चाहिँ?
अनि त्यसरी ब्रेभो कम्पनीमा गएपछि अनि लगभग 80 सालमा गएको, 81 सालको फेब्रुअरी महिनामा छुट्टी आउने भनेर हामीलाई, मैले पहिला छुट्टी आउने भनेर रेडी भयौँ।
ओहो।
अनि रेडी भएपछि त अब ड्रेस कसेर इन्टरभ्यू भयौँ। अनि इन्टरभ्यू भएपछि उहाँ सिओले सोध्छ, कति कति पैसा थाप्यौ, पैसा कसरी लान्छ बोकेर, चोर लाग्छ बाटोमा, कम्मरमा बान्नुपर्छ पैसा यसरी भन्यो। त्यतिखेर पैसा धेरै थापेको भनेको 10,000, नभएदेखि 3,000 4,000 है, त्यति थाप्दो रहेछ पैसा।
ओहो। तपाईँले चाहिँ कति थाप्नुभयो?
मैले चाहिँ 3300 थापेको थिएँ पैसा है।
ओ।
अनि त ठ्याक्कै बारिकमा आइपुगेपछि त मलाई त के भन्यो भने, लो मानसिं तामाङ तिमी त छुट्टी नजाने, मोटर कम्पिटिसन गरेर जाने भनेर अर्डर आयो।
ल।
अनि मैले भने ओहो, म त 77 सालमा हिँडेको मान्छे, 77 78 79 80 81मा छुट्टी जाँदैछु, त्यही पनि फेरि कम्पिटिसन भन्छ, कस्तो मोटर कम्पिटिसन हो, म त मोटर त म गएकै छैन मोटरमा भने। अनि खोइ कुन त कहाँ हो, तिमीलाई स्पेसल नाम आएको छ, मोटर ट्रेनिङ गरेर जाने, अनि ट्रेनिङ पनि गर्ने, अनि त्यो कम्पिटिसन हुन्छ, मोटरको फायरिङ हुन्छ, कम्पिटिसन भएपछि जाने भन्यो।
ओहो। त्यो मोटर भनेको चाहिँ के?
मोटर भनेको चाहिँ 81 mm मोटर हुन्छ, यति अल्गो हुन्छ गन, त्यो स्पेसल प्लाटमा हुँदो रहेछ सपोर्ट कम्पनीमा।
ए गन। हजुर।
अनि त्यहाँदेखि त म त दिनभरि कतै गइनँ, एकदम दुःख लाग्यो, यत्रो 5 वर्षमा छुट्टी जानुपर्ने, कहाँबाट कसले मलाई नाम दियो स्पेसल प्लाटमा चाहिँ। स्पेसलमा चाहिँ स्पेसलको प्लाट कम्पनीको मान्छे आएर राइफल कम्पनीमा, राइफल कम्पनी भन्छ लडाकु कम्पनीलाई चाहिँ, अनि त्यसलाई चाहिँ हेर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ मान्छे छान्दो रहेछ नयाँ नयाँ केटाहरू, बलियो बलियो को छ, सिधा सिधा को छ भनेर, कोही सिग्नलमा, कोही मोटरमा, कोही आइएनटीमा, कोही आरसिएलमा, कोही एमएमजी भन्ने प्लाट हुन्छ स्पेसल हतियारहरू, अनि त्यसमा छाड्दो रहेछ।
हजुर।
अनि मलाई पनि एउटा रतन शाहको साहब थियो, अहिले पनि हुनुहुन्छ, मनबहादुर राई साहब, सुबेदार मेजर हनिर क्याप्टेन भएर 1987मा रिटायर भएर अहिले उहाँ बिर्ता मोडको मासतिर के बजार छ त्यहाँ, त्यो बजारको छेउमा उसको घर छ अहिले पनि।
हजुर, हजुर।
अनि त्यो बुढो मान्छेले मलाई नाम दिएको रहेछ, अब कहाँ हो केटा हो घर, कति पढेको छ भनेर सोध्थ्यो।
ओहो। हजुर।
हामीलाई के थाहा किन सोधेको होला, भोजपुर सिनामुखको मेरो घर हो सर, यति पढेको भन्थ्यो। उसले हेर्थ्यो, उसले काम, अनि उसले ठ्याक्कै उसले नाम दिँदो रहेछ। त त्यो बुढो मान्छेले मेरो नाम दिएको छ मोटरमा, ऊ चाहिँ मोटर प्लान्टको कमान्डर हुन्थ्यो त्यतिखेर हुनुहुन्थ्यो। अनि पछि बुझेर मोटर पनि खेल्यौँ, मोटर पुरा बेस्ट प्लेट भन्ने हुन्छ, बाइरल भन्ने हुन्छ, बाइबोट हुन्छ, छर्लङ्ग र छुर्लुङ बोकेर कुदेर त्यहाँ 3 महिना ट्रेनिङ गरेर अनि मोटर फायरिङ भयो, कम्पिटिसन भयो माथि जम्मूमा, यता आएर माथि फिल्ड फायरिङ एरियामा। अनि हाम्रो बटालियन फर्स्ट भयो।
हजुर।
अनि फर्स्ट हुँदाखेरि पुरा हुर्रे लगाएर त्यहाँ मादल बजाएर नाचेर केस केस रक्सी दिँदो रहेछ त्यहाँ होइन, प्राइज दिने प्राइज दिँदो रहेछ।
है,
अनि खुसी पनि लाग्यो, ओहो स्पेसल प्लान त यस्तो पो हुँदो रहेछ, मलाई पनि कसैले नाम दियो ठिकै होला, कमसेकम म पनि पहिला कम्पिटिसन लड्नु पायौँ, फर्स्ट भयो, राम्रै भयो भनेर अनि त्यो रक्सी लिएर त्यहाँ खसी काटेर खाएर नाचेर अनि एक हप्ता पछाडि बल्ल छुट्टी आइयो।
छुट्टी हो। अब चाहिँ घर आउने भयो 3 महिनापछि,
अब चाहिँ घर छुट्टी आउने भयो। अनि झन्डै 3.5 महिना भयो।
3.5 महिना
अनि त्यसरी आउँदाखेरि त फेरि जम्मूबाट जोगमुनी आउनुपर्ने, यहाँ हाम्रो पालोमा
जोगमुनी, फेरि त्यो पनि युनिफर्मै लाएर आउनुपर्ने,
त्यतिखेर युनिफर्मै लाएर आउनुपर्ने। अनि केटा हो, अनि त्यहाँदेखि त टक्कै आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामीलाई के गर्थ्यो भने क्याप्टेन सिगरेट हुन्थ्यो, क्याप्टेन सिगरेट दिनको 5 खिली पाइन्थ्यो, चुरोट पाइन्थ्यो।
अनि फेरि त्यहाँबाट धनकोटे होटल होला, ए चुरोट।
अनि एउटा चुरोट एउटा पकेटभित्र चाहिँ 20 खिली हुँदो रहेछ।
हजुर।
अनि हामीलाई चाहिँ त्यो 5-5 खिली गरेर पकेट पुऱ्याएपछि दिन्थ्यो गुरुजीहरूले, महिनाको कलेक्सन गरेर दिन्थ्यो। अनि 2 पकेट क्याप्टेन सिगरेट अनि 1 पकेट माचिस दिन्थ्यो त्यतिखेर हाम्रो पालामा, सरकारी इस्यु।
हजुर हजुर।
अनि नखानेको चाहिँ अब कोही गुरुजीले खाइदिन्थ्यो, कोही के गर्थ्यो। मैले चाहिँ के सोचेँ भने लाउरे भएर गएर के दिने त, अनि त्यो पाकेट पाकेट राख्दै राख्दै लगेर पछि जब फेरि 20 पाकेट भएपछि फेरि एउटा खोका आउँछ डम्मै। अनि 20 पाकेट पुरा भएपछि एउटा खोका गुरुजीलाई साट्यो, ल गुरुजी यो साटिदिनुहोस् न, मैले घरमा लाने हो सजिलो हुन्छ भनेर त्यो 20 पाकेटको अनि 2 पाकेट भएको थियो मेरो नखाइकन।
नखाइकन। ओहो।
अनि माथि चाहिँ त्यो के भिज जान्थ्यो दिउँ त। अनि सिलो यहाँ जोगुनीमा आइपुग्यो। अनि रक्सी लिएर पनि आयो, त्यतिखेर हर्कुले रक्सी थियो। अनि लिएर आएको त यो रक्सी पनि लानु पाउँदैन, यो सिगरेट पनि लानु पाउँदैन भन्छ त्यहाँ त भन्सारमा त। त्यत्रो मुस्किलले जोगाएर लिएको, नकुच्याइकन लिएको छु, घरमा पुऱ्याउने हो। आमाले बाउले चाहिँ यस्तो सुर्ती बिँडी जाँडसी खानु हुँदैन थियो त मेरो गाउँमा मेरो आमाले चाहिँ खानुहुन्थ्यो।
तर गाउँमा।
अनि आमालाई लाउरे पनि भएर गयो, खुसी भएपछि आमाले पनि खानुहुन्छ अनि आमाले साथीलाई पनि दिन्छ भनेर लिएको। त्यहाँ त जोगुना दिँदै दिँदैन। मेरो पर रिसले नातुलाई मचिस पनि थियो नि एक दुईवटा त राम्रै, अनि त्यहाँ खनाएर माथि पारेर जलाइदिन्छु नभए त। अब उनीहरूले के गर्छ भने आँखा मार्छ, यसले छोड्यो भने मलाई एक पाकेट दियो भनेको होला नि, इसारा गरेको होला नि त्यहाँ। अनि मेरो पालो जलाइदिन्छु भने त्यसमा त लैजा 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 भन्यो। अनि लिएर आएर अनि यहाँ धरानमा आएर बस्यौँ, माइलाउको घर र फुपू घर त्यहीँ थियो, त्यहीँ बस्यौँ। अनि फेरि चतराको बाटो, अनि चतराको बाटो फेरि अनि यहाँबाट त
आहा। अनि किनमेल गर्नुभयो होला नि त, के लानुभयो यहाँबाट? त्यतिखेर त लाउरे हुँदा त मामा सबभन्दा पहिला त क्यासेटै जान्थ्यो होला मनमा त।
अनि त्यहाँदेखि त क्यासेट त मैले त्यस्तो मलाई सोकिङ भएन।
किन दाईहरू हुनुहुन्थ्यो नि त पहिला।
मैले चाहिँ के गरेँ भने मेरो घरमा मट्टी तेलको दुखा हुन्थ्यो, खाने तेलको दुखा हुन्थ्यो, यहाँ धरानबाट बोक्नुपर्ने अघि, अनि नुनको दुखा हुन्थ्यो, साबुनको दुखा हुन्थ्यो, अनि मसलाको दुखा हुन्थ्यो।
हजुर।
मैले चाहिँ अनि 1/4 मट्टी तेल, 1/4 खाने तेल, अनि लुगा धुने साबुन, नुहाउने साबुन, बाउलाई दौरा सुरुवाल, आमालाई गुन्यु चोलो, त्यतिखेर तासको चिन भन्ने चल्थ्यो, तासको चिन।
अहो। हजुर हजुर।
अनि फुपूहरू पनि आउँछ अब मेरो लाउरे भदा आउँछ भनेर, अनि पुरा त्यो सामान किनेर दुईवटा भरियालाई टन्ना बोकाएर अनि 5.5 वर्षमा घरमा यहाँबाट हिँडेको।
5.5 वर्षमा
अब भरिया त भारी बोके त ढिलो हिँड्छ। अनि भरियाले भन्थ्यो म तपाईँ घर जानु जानुहोस्, म हामी लिएर आउँछौँ भन्थ्यो। तर म चाहिँ सँगसँगै लगेर गएँ। को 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 अब हाम्रो गाउँको मान्छे त होइन, कताको भरिया हो, के हो के हो, कता हो कता।
के हो के हो
अनि उनीहरू ढाका टेकुवा लाउँदै हिँड्छ, म पनि झोला बोकेर टक्कै लगभग 6 दिनमा पुग्यो धरानबाट हिँडेकोदेखि घरमा।
है। आहा। घर पुग्दाको रमाइलो कस्तो थियो मामा?
घर पुग्दाखेरि त रमाइलो भयो नि एकदम, अब सबै खुसी भयो।
हजुर। लाउरे भएर आइयो, तर नाम चाहिँ चेन्ज भएर आयो, नाम
अनि लाउरे गएको, अनि आमाले के के ल्याइस् भन्यो हो, हजुर नाम चाहिँ चेन्ज भएर आयो। अनि तर त्यो नाम चेन्ज हुनुभन्दा मैले पहिल्यै बाबुलाई चिठी लेखेँ। त्यतिखेर नागरिकको चलन सुरु भएको थियो, 2035 सालमा नागरिक चलन सुरु भएको थियो।
ए हजुर।
अनि मैले बाबुलाई के लेखेँ भने, बाबु नागरिकको बनाउँदाखेरि तपाईँको पछाडि सबैको नाम लेख्छ अरे भनेको सुन्यो नि त, नागरिक बन्दैछ अरे, कसरी बन्छ त भन्दा नागरिक पाडे कागजमा फोटो टाँसेर दिन्छ अरे, अनि घरको श्रीमती छोरा छोरी सबैको नाम लेख्छ अरे, अनि 16 वर्ष पुगेपछि नागरिक दिन्छ अरे भन्ने सुनेको थियौँ हामीले। अनि बाबुलाई चाहिँ मलाई चिठी लेख्यौँ, ल बाबु साइला दाईको नाम चाहिँ भूदेव सिंह तामाङ लेख्नु, मेरो नाम चाहिँ मानसिंह तामाङ लेख्नु है भनेर भने।
तर त्यो उमेरको बारेमा लेखिएन फेरि।
ए।
उमेर बारे नलेखेपछि त अनि मेरो 2015 सालकै जन्म भयो। अनि साइला दाइले चाहिँ फेरि त्यो साइला दाइ त उमेर धेरै पुगिसकेको थियो, किनभने ऊ त 11 सालको मान्छे, मभन्दा 4 वर्ष जेठो। अनि भर्ती हुँदाखेरि त उसले त 11 सालको मान्छेले 2018 लेखाएर भर्ती भएको थियो, त मलाई पछि थाहा लागेको।
ओहो, भाइ पो भएछ।
ऊ त भाइ भएन, म पनि पछि त मैले घटाएँ नि, म पनि 18 सालकै बनाएँ नि, किन पछि म सर्वेमा भर्ती गरेर मेरो नि उमेर 21 वर्ष पुगिसकेको थियो। अनि घटाउँदाखेरि साइला दाइ र म चाहिँ 6 महिनाको फरक पऱ्यो फेरि।
है। अब मामा यसरी एउटा त्यो बेलाको लाहुरे अब कति महिनाको छुट्टी लिएर आउनुभयो? त्यतिखेर तपाईँले बिहा गर्नुभएको थियो कि थिएन?
गरेको थिइनँ त्यतिखेर।
अब तपाईँको विवाह चाहिँ लभ म्यारिज हो कि मागी विवाह हो कि कस्तो भयो?
मेरो एक किसिमले मागी विवाहै हो।
देख्नु भएको थियो माइजू पहिला?
देख्नु चाहिँ देखेको, साथीको पाठशाला लगेर जाँदाखेरि।
ए, लाहुरेकै बहिनी?
लाहुरेकै छोरी हो।
ए।
ब्रिटिस आर्मीको लाहुरेको छोरी हो। म छुट्टी गएको साल पहिला छुट्टी गएँ होइन, पहिला छुट्टी जाँदाखेरि म त्यो ठाउँमा गइनँ, यता मुडेसम्म चाहिँ गएँ। अनि दोस्रो छुट्टी जाँदाखेरि चाहिँ मेरो अहिले मैले लिएको मेरो मिसेसको मामाको ज्वाइँ हाम्रै पल्टनमा थियो, उसले मलाई पार्सल पठायो मलाई, लो तपाईँले पार्सल लगेर जानुहोस्, तपाईँ हाम्रो नातो गोतोको मान्छे रहेछ भनेर पार्सल लगेर जाँदाखेरि अनि उसको घर पार्सल लाँदाखेरि अनि मलाई पनि अब नातो गोतोको मान्छे, हाम्रै आफ्नै नातोको मान्छे हो, मेरै भाउजूको भदाइनी पर्छ, जेठी भाउजूको चाहिँ।
ए। हजुर।
अनि त्यसरी देख्दाखेरि अनि तपाईँको अनि बेलुकाखेरि गयौँ घरमा है। मलाई त्यो मेरो नम्बरीको सासूले, अनि मेरो फ्यामिलीको चाहिँ माइजू रहेछ नि त, अनि लु जाउँ है नानी त्यहाँ परतिर घरतिर जाउँ भन्नुभयो।
हजुर,
अनि म त होला कतै जाउँ होला भनेर अनि खुरुर गयौँ, उसको घरदेखि तलतिर झरेर परतिर पुग्यौँ। अनि त्यो घरमा कालो कुकुर पालेको रहेछ होइन, त्यो कालो कुकुर चाहिँ अनि मान्छे टोक्ने खालको कुकुर रहेछ।
हजुर।
अनि त्यो कुकुर त हौ गरेर कुदेर आएर मेरो खुट्टामा सुँगेर ठक्क फर्केर गयो।
हजुर। ओहो।
त्यो कुकुरले खुट्टामा सुँगेर फर्केर जाँदाखेरि त्यो माइजूलाई चाहिँ त्यतिखेर त मेरो ठुल्दाइको जेठी सासू पर्थ्यो नि त, त्यतिखेर दिदी भन्थेँ मैले।
हजुर,
अनि त्यो दिदीले चाहिँ कुकुरले पनि चिन्दो रहेछ हौ, आफ्नो मान्छे त भन्छ हाम्रो तामाङ कुराबाट। अनि मलाई कस्तो कस्तो भयो, तामाङ भाषा मलाई अलि आउँदैन।
कसरी भन्नुभयो तामाङ भाषामा भन्नुहोस्?
उजु निगिसे निगी, कुकुरले चाहिँ निगी भन्छ कि, अनि आफ्नो मान्छे पनि चिन्दो रहेछ भनेर तामाङ भाषाबाट भन्यो, तर अलि मलाई भन्नु आएन होइन।
हजुर।
अनि उजु निगिसे भनेको चाहिँ बुझेँ नि त मैले, कुकुर फर्केर गयो। अनि त्यहाँदेखि त भरे त्यहाँ हेऱ्यौँ, अनि साँझ साँझ परेको थियो बेलुका।
हजुर।
अनि एउटा हँसिलो कुरो पनि हो कि।
हजुर।
अनि त्यहाँदेखि त मेरो मिसेस चाहिँ 15 वर्ष कुछ महिना पुगेको रहेछ। अनि त्यहाँदेखि त आमा चाहिँ बजार गएको यता कता, उहाँ चाहिँ बुइपा बजार भन्छ।
हजुर।
अनि बुइपातिरबाट नस्पति लिएर आएको छ, लेखमा त हुँदैन नस्पति, तल तल हुन्छ नि त होइन।
हजुर।
अनि केटाकेटीलाई त्यो सानो खालको हँसियाले पछाडि छिर्लिङ छिर्लिङ भएको हँसिया हुन्थ्यो नि सानो सानो, त्यसले तासेर भाइ बहिनीले दियो, मेरो साला सालीलाई भनौँ न।
हजुर।
त्यतिखेर एउटा घाँटी मात्रै देखिएको, टाउको साउको त राम्रो हेरिनँ, यसो को रहेछ भन्दा यसो दिँदा त भाइ बहिनीले त्यो तासेर दिँदै गर्दाखेरि घाँटी मात्रै देखियो।
टाउको देखेको छैन,
अब त्यो केटी हेर्नु जग्गा भने पो हेरिन्थ्यो त होइन, अनि के हेर्नु थियो त होइन।
अन्त
अनि ल है आउनुभएछ भन्यो, चियापानी बनाएर दियो, दुधहरू के के तातो तातो, उहाँ त पाहाडमा त्यही हो नि, दिनुभयो, भात त वहीँ पकाउँदै हुन्थ्यो। अनि दिँदै गर्दाखेरि अनि अचम्म लाग्यो मलाई पनि त्यहाँ पुगेर। अनि फर्केर गएर घर बस्यौँ, उसको उहाँ अब त्यो माइजूको घर बस्यौँ। अनि त्यो माइजूले भन्छ कस्तो लाग्यो त नानी केटी भन्छ मलाई।
ए।
केटी हेर्नु गयो भने हो भन्ने हो है, त्यो त भन्दै भनेन मलाई।
घाँटी मात्रै देखियो।
अनि मैले भने कुन चाहिँ हो त आङी भने मैले, आङी भनेको हाम्रो माइजू भनेको नि। अनि त्यो नानीहरूलाई नस्पति काटेर दिने हो नि त भने, ए मैले त राम्रो हेर्दै हेर्न भने मैले। अनि पछि त्यसै चाहिँ हो, एउटा लेखान्तको कुरा हो होइन।
हजुर।
अनि पछि फेरि दोस्रा पालि पछि जाँदाखेरि चाहिँ, होइन, दोस्रामा पनि घर मात्रै टेकाइयो।
पहिलो छुट्टीमै बिहा गर्नुभयो कि दोस्रोमा?
दोस्रामा पनि फेरि अब त्यतिखेर त लाहुरेले पाठशाला पनि पुऱ्याइदिनु पर्ने, अनि उहाँ गएर चिठी पनि लिएर अब उहाँ पल्टन पुऱ्याइदिनु पर्ने थियो क्या, त्यस्तो चलन थियो।
हजुर।
एक दिनको बाटो फेरि। अनि दोस्रा पालि चाहिँ म चाहिँ लो मेरो असोजमा मेरो हाजिर छ, त्यतिखेर चाहिँ म साउनमा होकेर गएको होइन। अनि लो म चाहिँ लास्टमा चिठी लिन आउँछु, चिठी लेखिराख्नुहोस् है भन्दाखेरि अनि चिठी लिनु जाँदाखेरि पो लिएर आएको त।
ओहो।
अनि घर टेका राखेर 6-7 दिन बसेर
यस्तो रहेछ, मागी भन्दा पनि आधी लभ म्यारेज आधी मागी जस्तो भएछ होइन।
अनि त्यो चाहिँ एउटा कस्तो हो भने अनि उहाँ चाहिँ माइजू र मामाले मिलाइदिएको हो नि त।
ए।
मामा माइजू मिलाइ उनीहरूले पुऱ्याउनु आएको।
अब मानसिंह मामा, अब एउटा कस्तो भने तपाईँको त्यसरी काम गर्दै गर्दा एउटा पल्टनको जीवन त्यसरी बित्यो होइन, अब तपाईँको प्रमोसन कसरी भयो, कहाँ भयो?
अब प्रमोसनको कुरा गर्नुभयो तपाईँ त लामै कुरा थुप्रै आउने भयो। अब अनि अब पल्टनमा गएपछि म जस्तै तपाईँले अघि भनिहालेँ, म बेस्ट रिक्रुट भएर गएको भएपछि के हुँदो रहेछ भने हेर्नुहोस्, अब तपाईँहरूलाई म भन्दाखेरि पत्रकारज्यू, एउटा इज्जत भन्ने कुरो बहुत एउटा भनौँ अलग्गै किसिमको हुन्छ, एउटा इज्जत भन्ने कुरो।
अहिले छोटोमै भनिदिनुहोस् न।
अनि सबैले मलाई त बेस्ट रिक्रुट, बेस्ट रिक्रुट 5 जिआरको भन्ने, अनि कसैले चाहिँ अब राम्रो विचारले भन्ने होला, अनि कसैले चाहिँ पश्चिमीले चाहिँ पश्चिमतिरको मान्छेले चाहिँ हामीलाई चाहिँ अलिकति अलिक डाउन गरेर बोल्छ होइन, अनि उनीहरूकोतिरको मान्छेले चाहिँ ओ सोल्टिङ होलो भन्ने एकदम खुसीले भन्ने, अनि हाम्रोतिर अलिकति शब्द अलिकति हुँदाखेरि मलाई चाहिँ अलिकति मनमा चिसो लाग्थ्यो अनि मैले चाहिँ के लाग्थ्यो भने मेरो यो बेस्ट रिक्रुटको योग्यता चाहिँ मलाई त्यहाँको सुबेदार मेजर देवबहादुर पुनले भन्नुभएको चाहिँ, हेर केटा, म पनि बेस्ट रिक्रुटै भएर आएको, तेरो इज्जत बचाएर राख्नुलाई चाहिँ एकदम सङ्घर्ष गरेको हुनुपर्छ, तिमीले सङ्घर्ष गरेर मात्रै तिमी मेरो ठाउँमा पुग्छौ भनेर भन्नुभएको थियो त्यतिखेर।
है। हजुर। हजुर।
कहिले भन्दा 1980मा।
हजुर।
अनि त्यो मलाई याद आएर म राम्रै काम गरेँ कहीँ पनि। मलाई कस्तो आयो भने अब मैले हरेक ठाउँमा चाहिँ काम चाहिँ मैले अरूले भन्दा राम्रो, अरूले भन्दा बरु अलिक बेसी गर्नुपर्ने रहेछ, खट्नुपर्ने रहेछ भन्ने मलाई एउटा मेरो मनमा त्यस्तो लाग्यो, मलाई फिलिङ भयो।
हजुर। हजुर।
अनि एकैचोटि पछि काम गर्दै गर्दै लाँदा मलाई त्यही मोटरमा पोस्टिङ भयो, स्पेसल पावरमा पोस्टिङ भएँ। स्पेसल पावरमा पोस्टिङ भएपछि अनि मेरो 1985 सालमा फर्स्ट क्याडर आयो, उम्मेदवारी क्याडर भन्छ त्यो फर्स्ट क्याडर चाहिँ।
ए।
अनि क्याडर आउँदाखेरि हामीहरू तकरिबन 200 जना मान्छेको क्याडर एकैचोटि खुल्यो। टम्मा उफ्रिँदाखेरि अनि परेड खेल्दै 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 जाँदाखेरि अब त्यसै पनि म एउटा पल्टनमा सेन्टरमा पनि म पिउट भएर आएको, अनि हरेक ट्रेनिङ गर्दा नि म अलिक अगाडि नै हुन्थेँ। अनि त्यसमा पनि मेरो टेस्ट हुँदै जाँदाखेरि मेरो ग्राउन्डमा त म छँदै थिएँ, अनि फर्स्ट टेस्ट हुँदाखेरि फर्स्ट टेस्ट चाहिँ फेरि हाम्रो त्यही मोटरले गर्दाखेरि फर्स्ट विकली ट्रेनिङ भन्छ, टेस्ट भन्छ हाम्रो, पहिला हप्तै बाहेक टेस्ट हुन्छ। त्यो पहिला हप्ता चाहिँ हामी छुट्यौँ, किन त्यो मोटर हाम्रो फेरि त्यही ट्रेनिङमा हाम्रो उहाँ जङ्गलमा थियौँ हामी।
हजुर।
तर हामीले चाहिँ के भन्थ्यो, लु मोटरको जति पनि मान्छे छ, हामी 5 जना थियौँ मोटरको चाहिँ, 5 जना मोटरको मान्छेलाई चाहिँ हामी एक हप्ता पछाडि लिन्छौँ कोर्समा, किन पल्टनकै काम हो, राम्रो काम गरेर आउने भन्यो। त्यतिखेर पनि हामी फर्स्ट भएर त्यहाँ गएर फेरि हामी चाहिँ एक हप्ता छुटेर हामी फेरि सामेल भयौँ हामी सपोर्ट कम्पनी मोटर प्लान्टको चाहिँ।
ए। हजुर हजुर।
अनि हुँदाखेरि त एकजना 5448096 मेरो नम्बर 5448279 थमबहादुर भन्ने चाहिँ 79 नम्बर लिएर रिटर्नमा फर्स्ट भएको रहेछ।
ए।
अनि ठ्याक्कै हामी आइतबारको दिनमा हामी परेडमा सामेल भयौँ, अनि सोमबारको दिनमा हामी सामेल भयौँ। अनि आइतबार चाहिँ उहाँ छुट्टी चाहिँ उहाँ आइतबार हुन्छ, उहाँ सन्डे छुट्टी हुँदा अनि सन्डेको त्यो रिटर्न विकली टेस्टमा चाहिँ त्यो थमबहादुर भन्ने चाहिँ 79 नम्बर लिएर फर्स्ट रहेछ।
हजुर। हजुर हजुर।
अनि त्यहाँ केडर वाइसी मेजर जोग साहब हुनुहुन्थ्यो।
हजुर।
अनि जोग साहबले चाहिँ अनि राइफलम्यान थमबहादुर खडा हुने भन्यो, अनि ठ्याक्क खडा भयो। अनि अर्को फेरि अनि 3 जना मान्छे खडा गर्यो। अनि राइफलम्यान थमबहादुर चाहिँ यो पहिला टेस्टमा चाहिँ 79 नम्बर लिएर फर्स्ट भएको छ। अनि त्यस्तै दोस्रा तिस्राको त्यस्तै 1-2 पोइन्ट कम थियो होला, त्यो बताउनु भयो। अनि त्यो बताउँदाखेरि मलाई कस्तो लाग्यो भने हामी त एक हप्ता छुटिसक्यौँ, अब पहिला हप्ताको टेस्टको पहिला हप्ताको आउँछ, दोस्रो हप्तामा चाहिँ फेरि दोस्रो हप्ता गापिएर आउँछ भने अलिक थपिएर आउँछ, ख्याल गर्नु होला, अब यो सपोर्ट कम्पनीको मोटरको 5 जना छुटेको छ, यसले ख्याल गर्नुपर्छ भनेर भन्नुभयो।
हो। हो।
अनि ठिकै छ भनेर अनि हामी अनि दोस्रो हप्ताको टेस्टबाट सुरु भएर दोस्रो हप्ताको टेस्ट दिँदा चाहिँ म चाहिँ फर्स्ट भएँ फेरि। हेर्नुहोस् है यो, किनभने मेरो 150 जति पनि मान्छे छ यहाँ मलाई सबै थाहा छ उनीहरूलाई।
ए। हजुर हजुर। हजुर।
अनि फर्स्ट भएपछि अनि त्यहाँदेखि त पहिला 79 थमबहादुर फर्स्ट थियो, उता 10 नम्बरतिर कता घटिगयो त्यहाँ दोस्रो हप्तामा त।
हजुर। हजुर।
अनि त्यहाँदेखि पहिला दोस्रो हप्ता नि फर्स्ट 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 हुँदै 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 गएर मेरो केडरमा चाहिँ जब अब सातौँ हप्ता, हाम्रो 8 हप्ताको कोर्स हो, 7 हप्ताको कोर्समा चाहिँ मेरो 93 नम्बर आएको थियो।
ए।
त्यहाँदेखि फर्स्टको फर्स्ट भएको भए गरेँ मैले। पहिला हप्ता टेस्ट दियौँ हामीले, त्यो छुटेर दोस्रा तिस्रा चौथा पाँचौँ छठौँ सातौँ नम्बर टेस्टमा चाहिँ आठौँ नम्बर चाहिँ फाइनल हो। त्यो त्यो चाहिँ हेर्नु पाउँदैन हामीले। त सातौँ नम्बरमा चाहिँ म 93 नम्बर लिएर पनि फर्स्टै भएँ म।
हजुर।
अनि कति नम्बरदेखि मेरो चाहिँ 77 नम्बरबाट सुरु भयो मेरो। पहिला 77 भयो, त्यहाँदेखि 83 भयो, त्यहाँदेखि 88 भयो, त्यहाँदेखि 91 भयो, त्यहाँदेखि 93 नम्बर लिएर चाहिँ म चाहिँ सातौँ हप्ताको टेस्टसम्म फर्स्ट भएँ म।
हजुर।
अनि जब आठौँ हप्ताको टेस्टमा चाहिँ एउटा हेमकुमार भन्ने अहिले अमेरिकामा छ, त्यो हनेरी लेफ्टेनेन्ट भएर आएर मोटर प्लान्ट रिटायर भएको, अहिले अमेरिकामा छ। अनि त्यो चाहिँ एउटा राजपुत साहबको घरमा, अफसर साहबको घरमा एक किसिमले त्यो दुधहरू सब्जीहरू पुऱ्याउनु जानुहुन्थ्यो उहाँ। अनि त्यो राजपुत साहब चाहिँ फेरि हाम्रै मोटर प्लान्टको कमान्डर हुनुहुन्थ्यो। अनि त्यो पेपर जाँच गर्ने चाहिँ त्यो राजपुत साहब हुनुहुँदो रहेछ। फाइनल चाहिँ फेरि त्यहाँ गुरुजीले पाउँदैन, अर्कोले चेक गर्छ। जो क्याडर गराउने साहबहरूले गर्दैन, अर्कोलाई दिन्छ, किन भाइबन्धु गर्छ भनेर होला सायद त्यो। अनि गर्दाखेरि हाम्रो मोटरको मानसिं तामाङको 2.5 पोइन्टको मात्रै बिग्रेछ। भनेपछि 100 पोइन्टमा कति आयो त? 97.5 पोइन्ट आएको रहेछ। किन मलाई चाहिँ त्यो हेमकुमार चाहिँ मोटर प्लान्टको मभन्दा सिनियर थियो, पहिल्यै गरेको उनीहरूले कोर्स गरेको भन्दाखेरि चाहिँ अनि मेरो चाहिँ राम्रो आएर म फर्स्ट भएँ म। त्यसरी फर्स्टमा म फर्स्ट भयो। त्यहाँदेखि फेरि मेरो हल्दर क्याडरमा म सेकेन्ड भएँ। अनि मेरो अब यो हाम्रो जेसियस क्याडरमा चाहिँ फेरि म थर्ड भएँ म।
ए।
हरेक कोर्समा फर्स्ट, सेकेन्ड, थर्ड भएर मैले कहिल्यै छोडेन। अनि मैले कोर्स पनि राम्रो राम्रो गरेँ। मेरो अल्फा एक्सरे मेरो सबै ग्रेडिङहरू आयो, राम्रो भयो भनौँ। अल्फा एक भनेको चाहिँ कस्तो भने रिटर्नमा 75 नम्बरभन्दा माथि गएको मान्छेको अल्फा ग्रेडिङ हुन्छ। अनि त्यस्तै ब्रेभो हुँदै अलिक तल तल हुँदै जान्छ। अनि एक्स भन्ने चाहिँ फेरि के हुन्छ भने ग्राउन्डमा फेरि सबभन्दा टप हुनेको चाहिँ एक्स हुन्छ कि। ए चाहिँ रिटर्न साइडतिर, एक्स चाहिँ ग्राउन्ड साइडतिर हुन्छ। र त्यसो हुँदै हुँदै गएर म काम राम्रै गरेर तकरिबन 28 साल सर्भिस गरेर म हनेरी लेफ्टेनेन्ट ग्राउन्डमै भएँ, हनेरी क्याप्टेन पनि ग्राउन्डमै भएर आएको म।
भनेपछि?
कतिपय चाहिँ हनेरी के हुन्छ भने हनेरी लेफ्टेनेन्ट हुन्छ, क्याप्टेन चाहिँ यहाँ घरमा आएर हुन्छ, त्यसको चाहिँ तलब पाउँदैन। तर हामी चाहिँ म चाहिँ किनभने जस्तो जस्तो काम हुन्छ उस्तै फर्स्ट चरणमा पाइहाल्छ नि उसले त, फर्स्ट चरणमा उसले पास भइहाल्छ। त्यसरी नै पाउँदै आएर म यो रिङ लिएर यहाँ रिटायर भएर आइपुग्यो भन्न पर्यो।
हस् मामा, समय दिनु धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। धन्यवाद।
ल।
अनि यहाँ गोर्खा चौतारीमा सामेल भयो हगि, यहाँ आएर पनि तिनटै सेनासँग काम गर्नु पाइयो, खुसी छौँ।
हजुर, हजुर। एकदम खुसी। हस्, धन्यवाद।